हैन, डान्स क्लास भइरहेछ। अनि हाम्रो किन्डर गार्डन भनेको चाहिँ यहाँ यतापट्टि छ, किन्डर गार्डनको यहाँ अहिले क्लास भइरहेछ भित्र, अहिले खेल्ने निक्लेका छैनन् हैन। यहाँबाटै निगरानी हुन्छ, हाम्रो टिचरहरूले कहाँ के गर्दै हुनुहुन्छ, को टिचरले के पढाउँदैछ भन्ने खालको पनि हेर्न सकिने भयो भने यो अर्को म्यानेजमेन्टको क्लासमा दुईवटा इकोनोमिक्स र मार्केटिङ हैन, एउटै 35 जना विद्यार्थीहरूलाई चाहिँ आधा आधा इकोनोमिक्स लिने र मार्केटिङ लिने हाम्रो चाहिँ चोइसको विषय भएकोले गर्दाखेरि एउटा क्लास यहाँ रहन्छ, अर्को क्लास अर्को क्लासमा रहन्छ। त्यो ढङ्गबाट हाम्रो चाहिँ क्लासहरू सञ्चालन भइरहेको छ। अब यो कम्प्युटरको ल्याबमा विद्यार्थीहरू त्यसरी नै हैन कम्प्युटर गरेर रहेका छन् भने यो चाहिँ आनन्दको विषय चाहिँ विद्यालय संस्था हाम्रो पुष्प सदनमा चाहिँ जोइन गर्नुपर्ने भन्ने कुरा चाहिँ एउटा आधार। अर्को पनि के हो भने यो सेमिनार हल लगभग लगभग 120 जना विद्यार्थीहरू हैन अटाउँछन्। यहाँनिर चाहिँ स्मार्ट बोर्डद्वारा बच्चाहरूले प्रेजेन्टेसन गर्छन् हैन, टिचरहरूले वर्कहरू दिनुहुन्छ अनि प्रोजेक्ट वर्कहरूको बेसमा चाहिँ उनीहरूले आफै रिसर्च गरेर चाहिँ के गर्छन् त, अनि यहाँ स्मार्ट बोर्ड हामीले राखिदिएका छौँ हैन, स्मार्ट बोर्डमा गएर चाहिँ प्रेजेन्टेसनहरू उनीहरूले दिने गर्छन्। वेल पनि बिल्डअप हुने भयो। विद्यार्थीहरू कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा गएर सेमिनारहरूमा बोल्नको लागि पनि, सेमिनारहरूमा प्रेजेन्टेसन दिनको लागि पनि के हो त भन्दाखेरि भोलि भविष्यका यिनीहरू त कर्णधार हुन्, भविष्यका नेता हुन्, भविष्यका एजुकेसनिस्ट हुन्, जहाँ गए पनि उनीहरूले के गर्न सकुन्, कन्भे गर्न सकुन् क्या नेपालको नाममा चाहिँ हो। त्यो तरिकाको कन्ट्रिब्युसनको लागि पनि एउटा बेस बन्न सक्छ। अलिकति त्यो चाहिँ सम्भव कहाँ छ भन्दाखेरि यहाँ छ, किन विद्यार्थीहरू सङ्ख्या बढी हुँदैनन्, यहाँ थोरै हुन्छ, लिमिटेड सङ्ख्याले प्रत्येकले त्यो चाहिँ के गर्न पाउँछ, प्र्याक्टिस गर्न पाउँछ। यहाँ हाम्रो चाहिँ पछिल्लो समयमा यो शिक्षाको क्षेत्रमा कीर्तिपुर एउटा हबको रूपमा भए तापनि हामीले कहिलेकाहीँ नि मृगले आफ्नो वासना हैन बाहिर खोजे जस्तै कता कता मलाई आभास हुन्छ। पुष्प सदनमा पनि हामीले चाहिँ 11मा चाहिँ एउटा साइन्स सब्जेक्ट लिएर डक्टर बन्न र इन्जिनियर बन्न चाहने सब्जेक्टहरू राखेका छौँ भने म्यानेजमेन्ट हैन पढेर तपाईँको सिएदेखि लिएर अथवा म्यानेजिङसँग सम्बन्धित कुराहरू चाहिँ हैन अब कुन कुन विषय पढ्नुपर्छ भन्ने सब्जेक्टहरू राखेका छौँ। विशेष गरी चाहिँ साइन्स पढ्नको लागि र म्यानेजमेन्ट पढ्नको लागि चाहिँ साइन्स पढ्नको लागि पनि तपाईँको इन्जिनियरिङतिर जाने, फिजिक्स र हैन कम्प्युटर लिएर जाने, त्यस पछाडि भनेको बायोलोजी लिएर अब यता मेडिकलतिर जाने, एउटा दुईवटा फिल्डहरू छन्, त्यो अनुसारको सब्जेक्ट राखेका छौँ भने म्यानेजमेन्टमा तपाईँको अब एउटा एक्स्ट्रा चाहिँ हामीले के होटेल म्यानेजमेन्ट पनि राखेका छौँ। होटेल म्यानेजमेन्टको फेसिलिटी छ, बिजनेस स्टडिजको फेसिलिटी छ हैन, मार्केटिङ र इकोनोमिक्स पढ्नको लागि फेसिलिटी छ, अनि त्यस पछाडि भनेको चाहिँ कम्प्युटर पढ्ने फेसिलिटी छ। हेर्नुहोस् त बाहिरतिर जाँदाखेरि कस्तामा लगभग लगभग 11-12 सिद्धाउँदाखेरि 5-6 लाख सिद्धाउँछन्, 5-6 लाख। जबकि हाम्रो कुरा गर्ने भन्दा त यहीँनिर स्थानीय कलेजहरूमा पढ्नु पायो भने त तपाईँको के हुन्छ भने हेर्नुहोस् है, तपाईँको अब लगभग लगभग हाम्रैमा कुरा गर्ने हो भने पनि अब हाम्रो लगभग लगभग 60,000मा त वर्षभरिको हाम्रो सिद्धिन्छ, 60,000मा है, म्याक्सिमम् भनेको त्यो 60,000मा हामी त सिधाइदिन्छौँ है। फेरि हाम्रो भनेको 11-12 दुइटैमा, 11 पनि त्यसमा पनि फेरि उसको कुन अवस्था छ त्यसलाई हेरेर हामी के गर्छौँ भन्दाखेरि फ्रीसिप दिन्छौँ उनीहरूलाई। हामीले पैसाको पछाडि होइन क्या, कम्ती मिनिमम चाहिँ अब एले ग्रेड एकदम के त दक्ष जनशक्ति राख्नु पऱ्यो होइन र। सेन्ट जेभियर्समा पढाउने सरहरू यहाँ पढाउनुहुन्छ, केएमसीमा पढाउने सरहरू यहाँ पढाउनुहुन्छ होइन, ट्रिनिटीमा पढाउने सरहरू यहाँ पढाउनुहुन्छ, डिएबीमा पढाउने सरहरू यहाँ पढाउनु हुँदै गर्दाखेरिको अवस्थामा होइन र। अब टिचर त त्यही हो, पढाइ त त्यही नै हो, तर यहाँ चाहिँ विशेष सानो सङ्ख्याको 35 जनाको ग्रुपमा विद्यार्थीहरूलाई पढाउँदै जाँदाखेरिको त यहाँ जस्तो केयर त कहाँ त्यहाँ 150-2000मा केयर त हुँदै हुँदैन ग्यारेन्टीका साथ भन्नुपर्दाखेरि। दोस्रो भनेको इकोनोमिकल्ली पनि हेर्दाखेरि यहाँ त फ्री जस्तै छ, मिनिमम फी हो त्यो। यदि बच्चा जेन्युन छ र त्यो बच्चाको साँच्चै आर्थिक स्थिति कमजोर छ भने त हामी फ्री अफ कस्ट। अहिले पनि हामीले के गरेका छौँ भन्दाखेरि कस्तामा जेहेन्दार विद्यार्थीहरू 7 जनालाई चाहिँ के गरेका छौँ, एक पैसा नलाइकन हामीले एडमिसन लिइरहेका छौँ। युले लिएको परीक्षा इन्जिनियरिङको अनि एमबिबिएसको होइन परीक्षाहरूमा चाहिँ उत्कृष्ट अङ्क, फ्री स्कलरसिप पनि प्राप्त गर्न सकेर चाहिँ अहिले डक्टर इन्जिनियर पढिरहेका विद्यार्थीहरू देख्दै गर्दाखेरि यो छोटो अवधि लगभग 7 वर्ष भयो, यो 7 वर्षमा रनिङ छ, 6 वर्ष पुरा भयो हाम्रो। यो चाहिँ भनेको छैटौँ ब्याच हो विद्यार्थीहरू, अब यसको रिजल्ट पनि आउनु बाँकी छ। त्यसो हुँदा प्यारेन्ट्सहरूकै भनौँ न उहाँहरूको सल्लाहमा हामीले यो प्लस टू पनि सञ्चालन गर्दै आइरहेका छौँ र यसपालि पनि फेरि नयाँ हामीले एडमिसन ओपन गरेका छौँ। Red board of the character of human being भन्छु क्या, red board of the character of human being. जुन क्यारेक्टर बोर्ड चाहिँ नि हाम्रो तपाईँ हामी विद्यार्थीदेखि लिएर सबै मानव जगतको चाहिँ नेपालको कन्टेक्समा हेर्दै गर्दाखेरि रेड बोर्ड अफ क्यारेक्टर भनेको चाहिँ भित्री रूपमा ओहो यो मैले कमजोरी गरेको छु तर यो देखाउनु हुँदैन, कमजोरी गरेका कुराहरू एक लाइन रेड बोर्डमा, अर्को मैले यहाँ ढाँटेको छु अर्को रेड जोन, अर्को मैले यहाँ नगर्नुपर्ने काम गरेको छु रेड जोन, मलाई मात्रै थाहा छ कि आफूलाई थाहा छ कि गडलाई मात्रै थाहा छ, त्यो चाहिँ रेड के हो त बोर्ड अफ the character भयो ह्युमन बिङको। अर्को चाहिँ green board of the character human character, त्यो भने चाहिँ के हो त, बाहिर देखाउने ड्रग एडिक्टेड भएपछि यस्तो राम्रो बच्चा है, यस्तो राम्रो बच्चा, अनि पछि कल गरेर बुवा होइन म त यो कलेजमा पढ्दिनँ, म त बिग्रेँ, म त फेरि पहिला जहाँ पढेको छु आफ्नो विद्यालय पुष्पसदन त्यहीँ पढ्छु, मलाई त्यहाँ कुरा गरिदिनुहोस्, 12मा ट्रान्सफर गरिदिनुहोस् न भन्ने खालको त्यो अभिव्यक्ति सुन्दै गर्दाखेरि र पेरेन्ट्सहरूले फेरि हिजो पेरेन्ट्स चाहिँ होइन तपाईँको मै हुँ भनेर लाने पेरेन्ट्सहरू होइन, अन्यथा नदिनु होला, कहिलेकाहीँ हामी त्यो झुक्किन्छौँ त्यस्तो ढङ्गबाट। अनि अहिले फेरि त्यही पेरेन्ट्सले चाहिँ सर होइन महेश सर, आरडी सर, यो भनेको त हाम्रो घर हो, मेरो बच्चा त मैले गल्ती गरेछु त नलानु पर्ने थिएछ, नामको कारणले गर्दा, दाम भनौँ न विभिन्न शानको कारणले गर्दाखेरि बच्चाले पनि रहर गर्यो र मैले केही गर्न सकिनँ, जिद्दी पनि मेरो पनि इच्छा भयो र बच्चाको पनि रहर भएर उसको किन रहर मारिदिने भन्ने ढङ्गबाट चाहिँ लगिदिएको, तर बर्बाद गरेछु मैले होइन। यो चाहिँ एउटा देखेको कुरा मात्रै है, यो प्रत्यक्ष आएको मात्रै न, अप्रत्यक्ष नदेखेको कुरा कति छन् ल त्यहाँ गएर ठोकिहालौँ भन्दा ठोकिहाल्ने उमेर हो क्या। र फेरि एट the same time एकदमै साइकोलोजिकल ट्रिट गऱ्यो भने यो चाहिँ राम्रो छ भन्दा हो र भनेर सुन्ने पनि उमेर हो क्या यो चाहिँ। तसर्थ विशेष गरी चाहिँ आफ्नो पियर प्रेसरमा परेर चाहिँ साथीहरूले चाहिँ ए फलाना ठाउँमा म जान्छु, म यो पढ्छु, म इन्जिनियर पढ्छु, म डक्टर हुन्छु, यसमा भन्दा यो फिल्ड भन्छन्, त्यसरी लाग्ने अलिकति उमेर पनि हो। यो कुरामा चाहिँ बच्चा आफैले पनि खोजनीति गर्नु पऱ्यो। खोजनीति गर्दाखेरि कस्तो साथीको मात्रै भर नपर्ने, एक्सपर्टहरूको, बाबुआमाहरूको, आफूभन्दा जानेकाहरूसँग चाहिँ अनि अलिकति अग्रजहरूसँग चाहिँ सल्लाह लिएर चाहिँ मेरो इच्छा यो छ, कुन फिल्डमा जाँदाखेरि राम्रो होला भनेर चाहिँ के गर्नु पऱ्यो, सल्लाह लिनु पऱ्यो। बाहिर देखावटी ढङ्गबाट रेड जोन, रेड बोर्ड भनेको चाहिँ के हो त, म एकदम राम्रो छु, म एकदम धनी छु, म एकदम हाइफाईमा छु, मेरो छोरा चाहिँ राम्रो, मेरो छोरी चाहिँ राम्रो, भित्र के छ आन्तरिक रूपमा कस्तो मानसिक स्वास्थ्य कस्तो छ भन्ने कुरा चाहिँ नि रेड जोनले मात्रै बताउँछ क्या। त्यो भनेको त्यो स्वयं व्यक्ति अलिअलि बाबुआमालाई थाहा होला, नभए गडलाई मात्रै थाहा होला, त्यो अनएक्सप्रेस्ड होइन, मान्छेले त्यो सुधारेर ग्रिन बोर्डमा लानुपर्ने, त ग्रिन बोर्ड चाहिँ देखाउनको लागि मात्रै क्या। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, मेरो फलाना कलेजमा पढ्दैछ मेरो छोरा त एसईई पास गरेर ल है, कीर्तिपुरमा के को होइन, मेरो फलाना ठाउँमा नाम लिँदिनँ म, भिन्न ठाउँमा पढ्दैछ भनेर शानको लागि अहिले ठुलो हङ्गामा बनाउनु पर्ने आवश्यकै छैन। र यो 12सम्म चाहिँ होइन पढ्नको लागि चाहिँ एउटै विद्यालय, जुनसुकै विद्यालयमा, यहाँ पुष्पसदन होस् जहाँसुकै पढिरहेका छन्, 12सम्म सकभर आफ्नै विद्यालयमा पढुन् भन्ने होइन चाहना हो है, एक प्रकार आन्तरिक चाहना हो। अहिले होडबाजी गर्न आवश्यकै छैन। सही रूपमा बुझ्ने हो भने चाहिँ 12सम्म चाहिँ कक्षा एसईई पास गरेपछि 12सम्म चाहिँ त्यो छ भने त्यो विद्यालयमा पढेको राम्रो। किन त्यो विद्यालयमा केयर पाएको हुन्छ, छोराछोरीको जस्तो तरिकाले केयर पाएको हुन्छ, बाबुआमाले केयर गरेको हुन्छ। हामीले पनि एसईईसम्म चाहिँ केयर गरेका हुन्छौँ। एसईईसम्म केयर गरेको बालबच्चा भनेको आफ्नो छोराछोरीले हुर्काएको। नमस्कार, मेरो नाम चाहिँ फुल नाम रामधन राई, तर रामधन राईले प्रायः सब विद्यार्थीहरूले बोलाउनुहुन्न, मलाई प्यारो लाग्छ, उहाँहरूले आरडी सर भन्नुहुन्छ। म चाहिँ ओरिजिनली सोलुखुम्बुबाट, सोलुखुम्बुको एउटा सानो गाउँ, त्यति बेला त पञ्चन गाउँ भन्छ, अहिले थुलुङ दुधकोसी गाउँपालिका भनिन्छ, पछिल्लो समय परिवर्तन भएर त्यहाँनिरबाट एसएलसी श्री कालिका देवी माध्यमिक विद्यालय लोस्कुबाट चाहिँ 2052 सालमा एसएलसी गरेदेखि अब गाउँमा पढेको व्यक्ति अब त्यहाँनिर चाहिँ प्रायः प्लस टूहरू आइएबिएहरूको सुविधा त्यति साह्रो व्याप्त थिएन, अहिले पछिल्लो समयमा छ, खुसीको कुरो। अनि अब तराईतिर झर्ने भयो पढाइका सिलसिलामा, अनि त्यति बेला त हामीले त आइएबिए पढेको, अहिले चाहिँ प्लस टू भन्छौँ। त्यस पश्चात त्यसो गर्दै अनि म तराईमै सुनसरीमै आइएबिए पढेर त्यसो फेरि काठमाडौँमा मास्टर डिग्री पढ्न भनेर आएँ। अहिले चाहिँ म कीर्तिपुरमै ढल्पामा बस्छु र म अझै पनि विद्यार्थी नै छु, सिक्ने क्रममै। अहिले यतै टियुबाट मास्टर्स डिग्री पहिला एचपीमा गरेँ, त्यस पछाडि इङ्ग्लिसमा, अनि पियुबाट एमफिल गरेँ इङ्ग्लिसमा। अहिले चाहिँ म पिएचडीको स्टुडेन्ट हो।
अब मैले आज हामीले कुरा गर्न खोजेको चाहिँ अब पुष्पसदन कीर्तिपुरमा जो एकदमै पुरानो स्कुलको रूपमा हो, अहिले चाहिँ अब कलेज पनि छ होइन। थोरै पुष्प सदनको बारेमा सरले अलिकति प्रकाश पार्नु।
एकदम राम्रो प्रश्न। हुन त यो कमन प्रश्न हो, सबैजनाले यसो सोध्ने प्रश्न, जानेको कुरा पनि हो। तर कतिपय कुराहरूमा चाहिँ खास के हो त भन्ने कुरा थाहा पनि नहुन सक्छ। प्रश्नको लागि धन्यवाद दिँदै यो पुष्पसदन भनेर कीर्तिपुरवासीलाई त लगभग लगभग सबैलाई नै थाहा छ होला, तर पनि कतिलाई चाहिँ कहिले स्थापना भएको हो भन्ने कुरा थाहा नहुन पनि सक्छ। यो चाहिँ 2040 सालमा स्थापना भएको। त्यति बेलाको अवस्थामा लगभग लगभग 13 जना विद्यार्थीहरूको मात्रै सङ्ख्यामा एसएलसी दिने विद्यार्थी थिए हैन। अब यो भनेको चाहिँ लगभग लगभग अहिले धेरै वर्ष भइसक्यो। विद्यार्थी सङ्ख्या थोरै रूपमै लिएर हाम्रो फाउन्डरहरू दुईजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, महेश श्रेष्ठ सर, उहाँलाई त अहिले त विद्यालयको व्यवस्थापक भन्दा पनि सोसल वर्करको रूपमा चाहिँ प्रायः जनताले चिन्नुहुन्छ, खुसी लाग्छ। हाम्रो पनि बुवा जस्तो हुनुहुन्छ उहाँ र हाम्रो फाउन्डर डिरेक्टरको रूपमा अहिले हुनुहुन्छ यशोदा श्रेष्ठ म्याम, अहिले उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ, कहिले अमेरिकामा कहिले नेपाल बस्नुहुन्छ। उहाँ छोरीहरू उतै हुनुभएकोले गर्दाखेरिको अवस्थामा उहाँहरूले दुःख गर्नुभएर सुरुमा यहाँ ल्याकुमा अस्ति भर्खर हामी कार्यक्रम पनि गऱ्यौँ, यो समुदाय होइन पुलिससँग प्रहरीसँग साझेदारीमा एउटा कार्यक्रम पनि गऱ्यौँ। त्यहाँनिर पुरानो स्कुल मैले हेर्ने मौका पाएँ, कस्तो खुसी लाग्यो। हुन त म त्यहाँ थिइनँ, म यहाँ भनेको 2067 सालदेखि मात्रै आएको हो। यो नयाँ भवन बनिसकेको थियो, त्यहाँबाट सुरु भएको विद्यालय धेरै उतार चढाव एउटा इतिहास बोकेर आएको विद्यालय हो र संस्थापक द्वयले पनि बहुत मेहनत गर्नुभएको। सुरुमा भोजपुरबाट आउँदै गर्नुहुँदाखेरिको अवस्थामा स्थापना गर्नको लागि चाहिँ धेरै व्यवधानहरू थिए, तर सत्यको होइन अगाडि केही पनि डग्दैन रहेछ, केही पनि टिक्दैन रहेछ भने जस्तै उहाँहरूले दुःख गरेर सबैको यहाँ जति पनि एक्स टिचरहरू हुनुहुन्छ, एक्स स्टुडेन्टहरू हुनुहुन्छ, यहाँका व्यक्तित्वहरू जो जो त्यति बेला सहयोग गर्नुहुने अहिलेसम्म पनि हुनुहुन्छ, उहाँहरू सबैजनाको सहयोगले गर्दाखेरि पुष्पसदन आज यहाँसम्म आइपुगेको छ। र विद्यालयले लगभग लगभग अहिलेसम्म हिसाब गर्ने हो भने 3000 भन्दा प्लस चाहिँ एसईई पास गराइसक्यो विद्यार्थीहरूलाई। खुसी लाग्छ कि धेरै दुःखका कथाहरू भए तापनि फाउन्डरहरूको कथालाई मैले नजिकबाट निहालेको छु। म आफू पनि अलिकति साहित्य क्षेत्रमा रुचि राख्ने भएकोले गर्दाखेरिको अवस्थामा कसैको कन्ट्रिब्युसनलाई चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा राख्नको लागि चाहिँ मेरो पनि इच्छा रहन्छ। र उहाँहरूको त्यो सबै हेर्दै गर्दाखेरिको अवस्था विद्यालयले अहिलेसम्म कन्ट्रिब्युसन गरेको हेर्दै गर्दाखेरि 3000 भन्दा प्लस भइसक्यो होला सायद, यकिन एकुरेट त छैन, विद्यार्थीहरू पास आउट एसईई पास आउट भएर गएका विद्यार्थीहरू। र एउटा प्रसङ्ग चाहिँ हाम्रो फाउन्डर डिरेक्टर यशोदा श्रेष्ठ जो अहिले युएसएमा हुनुहुन्छ, उहाँलाई एउटा हेल्थ इस्यु रह्यो अनि एउटा हस्पिटलमा जानुभयो उपचारको निमित्त। त्यहाँ जाँदाखेरि उहाँलाई उपचार गर्ने मुख्य सुपरभिजन गर्ने चाहिँ आफ्नै एक्स स्टुडेन्ट पर्नुभयो हैन। उहाँको नाम बसन्त श्रेष्ठ, बसन्त महर्जन हैन, महर्जन पर्छ जस्तो लाग्छ, फर्स्ट बोय नै हुनुहुन्थ्यो उहाँ। उहाँले त्यति बेलाको अवस्थामा कडा ढङ्गबाट एउटा नियममा राखेर पढाउनु भएको विद्यार्थी उहाँले डक्टर भएर अहिले त्यो यो वृद्ध अवस्थामा भनौँ न एक प्रकारले 60 प्लस भइसकेपछि उपचार गर्दै गर्दाखेरि उहाँको खुसीको आँसु आँखाबाट झरेको प्रसङ्ग चाहिँ मलाई जहिले पनि आनन्द आउँछ क्या। वास्तवमा विद्यार्थीहरू त्यस्ता डक्टर इन्जिनियर भएर अमेरिकामा गयो उतै welcome होइन, अस्ट्रेलियामा गयो उतै welcome. नेपालका पनि विशेष गरी चाहिँ विभिन्न ठुल्ठुला ओहदाहरूमा होइन आफ्नो कर्तव्य चाहिँ निर्वाह गरेर भनौँ न शिक्षाको क्षेत्रमा होस्, इभन राजनीतिको क्षेत्रमा होस्, अरू कुनै सेवामा पनि आफ्नै विद्यार्थीहरू भेट्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। म आफैले पनि त्यो अनुभव गरेको छु। भनेपछि उहाँहरू स्थापना कालदेखि नै बच्चाहरू त्यसरी ठुलो ठुलो ओहदा पुगेर होइन त्यो ठाउँमा देख्न पाउँदाखेरि कति खुसी बाबुआमाको मन होला र त्यस्तै खुसी उहाँहरूलाई पनि मिलेको छ। र मलाई चाहिँ विशेष गरी पछिल्लो समयमा 67 सालमा यहाँ सुरु गरेको मैले मेरो क्यारियर यहाँ चाहिँ त्यति बेलादेखि नै पहिले पहिले पढाएका विद्यार्थीहरू लगभग लगभग अहिले ठुल्ठुलो ठाउँमा होइन ठुल्ठुला ओहदामा चाहिँ काम गरिरहनु भएको छ। कहिलेकाहीँ होइन विस गर्नुहुन्छ टिचर्स डेको बेला अनि बर्थडेको बेला, अन्य कुनै कार्यक्रमको बेला आउनुहुन्छ अनि विस गर्नुहुन्छ।
अत्यन्तै खुसी लाग्छ क्या। त्यो कारणले गर्दाखेरि विभिन्न क्षेत्रबाट विद्यालयले सेवा पुर्याउँदै विद्यार्थीहरूद्वारा सेवा पुर्याउँदै आएको देख्दाखेरि चाहिँ सही ठाउँ र सही एउटा पेसा अनि सही फिल्ड रोज्न सकिएछ भन्ने लाग्छ, आफैलाई एकदमै खुसी पनि लाग्छ। र विद्यालयले मलाई हाम्रो यो विद्यालय चाहिँ कुनै पनि विद्यालय हाम्रो मात्रै नभएर एउटा होली भिजन लिएर हैन स्थापना गरिएको हुन्छ जस्तो लाग्छ मलाई। यो पुष्पसदन त्यसरी नै स्थापना भएको हो। यहाँ चाहिँ अब विभिन्न मानिसहरूले के भन्छन् भन्दाखेरि प्राइभेट संस्था चाहिँ हैन अब यो नाफामूलक संस्था हो भनेर होला, एक प्रकारले हो पनि। तर यहाँ चाहिँ हाम्रो फाउन्डरहरूले पनि भन्ने गर्नुहुन्छ, हाम्रो त्यो एउटा स्लोगनै पनि छ, this is not only the private institution हैन for earning, specially it is for providing services to the people भनेर चाहिँ त्यो एउटा स्लोगनै हामीले बनाएर गएका छौँ। र तल ग्राउन्ड लेभलका हैन परिवारको विद्यार्थीहरूदेखि मन्त्री लेभलका विद्यार्थीहरू पनि हाम्रोमा पढ्न आउनुभएको छ र उहाँहरू प्यारेन्ट्सहरू भिजिट गर्दै गर्नु हुँदाखेरिको अवस्थामा खुसी लाग्छ। अनि हामीले एकदमै हैन ए ग्रेडको विद्यालय हो, सरकारमा ए ग्रेडको विद्यालय भए तापनि तपाईँको एकदमै मिनिमम सरकारले तोकेको हैन शुल्कभन्दा पनि तल लिएर चाहिँ हैन हामीले के गरेका छौँ, विद्यालय सञ्चालन गरिरहेका छौँ। त्यसको अलावा अब झट्ट हेर्दाखेरिको अवस्थामा बाहिरबाट हेर्दै गर्दा वाउ देख्ने जति पनि छ रिजल्टहरू हेर्दै गर्दाखेरि यहाँ त निकै पैसा लिन्छ होला भन्ने छ, तर त्यो होइन। रियालिटी चाहिँ यहाँ कोही बाहिरबाट आउनुहुन्छ एडमिसनको लागि कति हो फी भन्दाखेरिको अवस्थामा यति हो भन्दाखेरिको अवस्थामा छक्क पर्नुहुन्छ। हाम्रो 10 क्लासकै भनेको 5000 मात्रै समथिङ त्यसकै हाराहारीमा छ। अनि बाहिरबाट 10,000 15,000 महिनाको तिरेर आउने प्यारेन्ट्सहरू त अरे भनेर छक्क पर्नुहुन्छ क्या। भनेपछि हामीले चाहिँ त्यसलाई पैसालाई प्राथमिकतामा राखेका छैनौँ। हामीले चाहिँ क्वालिटी एडुकेसनलाई नै सर्भिसमूलक ढङ्गबाट चाहिँ जाउँ भन्ने ढङ्गबाट हाम्रो फाउन्डरहरूको पनि त्यो ध्येय रहेकोले गर्दाखेरि त्यसरी नै सायद यो विद्यालयलाई सबैले मनमुटुमा राख्नुभएको जस्तो लाग्छ हामीलाई। त्यो कारणले गर्दा खुसी पनि लाग्छ एक प्रकारले। र अहिलेसम्म 100% रिजल्ट दिइरहेको छ एसईको कुरा गर्नुपर्दाखेरि कस्ता पनि +2 हाम्रो प्यारेन्ट्सहरूकै एउटा आवश्यकतालाई हामीले महसुस गऱ्यौँ। उहाँहरूसँग भलाकुसारी गर्ने क्रममा उहाँहरूको कुरा पनि आयो। कतिपय प्यारेन्ट्सहरू त एजुकेटेड प्यारेन्ट्सहरूले पनि के भन्नु भन्दाखेरि यहीँ किन +2 खोल्नुहुन्न, हाम्रा विद्यार्थीहरू त्यत्रो बाहिर बाहिर नाम लिँदिनँ म, विभिन्न बाहिरतिर जान्छन् अनि बिहानै उठ्नुपर्छ, त्यसको लागि 6 बजे क्लास छ भने 5 बजे उठ्नु पऱ्यो अथवा 4 बजे उठ्नु पऱ्यो, टाढा जानको लागि त फेरि टाइममा नपुगिएला, समयको बर्बादी पनि हुने भयो। हामीले हिसाब गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ एक त समय, अर्को पैसा पनि धेरै लाग्ने, अर्को भनेको फेरि अलिकति धेरै सङ्ख्यामा बाहिरतिर केयर पनि नहुने। यहाँ चाहिँ हाम्रो आइसियु केयर सिस्टम छ, प्रत्येक विद्यार्थीहरूलाई चाहिँ उनीहरूको बारेमा सोध्ने चाहना आदि इत्यादि को बारेमा सोध्दै उहाँहरूलाई मोटिभेट गर्ने चलन, यहाँ फिलिङलाई टच गरेर जाने, FILLING होइन, त्यो ढङ्गले यो एउटा सिस्टम बनेकोले गर्दाखेरि कस्तो उहाँहरूलाई प्यारेन्ट्सहरूलाई थाहा भयो। अनि प्यारेन्ट्सहरूले नै लु नपठाउँ न त, कम्तीमा पनि यहीँ तपाईँहरूले स्थापना गर्नुहोस् अनि हाम्रो विद्यार्थीहरूलाई यहीँ नै पढाउँ भन्ने खालको उहाँहरूको चाहना, अत्यन्तै उत्कृष्ट चाहनालाई चाहिँ हामीले त्यही सम्मान गर्दै 2074 सालमा चाहिँ हामीले +2 स्थापना गरेका हौँ। त्यसो गर्दा गर्दै पनि सुरुमै स्थापना गर्दा त निकै गाह्रै हुँदो रहेछ। भनौँ न एक प्रकारको सोच भएको पेरेन्ट्सहरू, विद्यार्थीहरू होइन, यो रियलिटी त बुझ्नुको लागि समय लाग्दो रहेछ नि त। अनि हाम्रो 13 जना विद्यार्थीहरूबाट साइन्समा 13 जना, त्यस्तै 15-16 जना जस्तो म्यानेजमेन्टमा त्यसरी सुरु गरिएको हो। अनि यहाँ फेरि त्यसपछि अर्को वर्ष पश्चात चाहिँ जब पहिलो रिजल्ट निक्ल्यो होइन, हामीले त्यति बेला कलेक्टिभ रिजल्ट अथवा कलेक्टिभ विद्यार्थी थिए नि त, कोही सबै विद्यार्थी त यहाँ बसेनन्, बाहिरबाटका विद्यार्थीहरू आए अनि बाहिर भएका विद्यार्थीहरूलाई पनि हामीले लियौँ। कलेक्टिभ विद्यार्थीहरू भएकोले गर्दाखेरि सेलेक्टिभ होइन, अनि एकदम मेहनत गरेर हामीले 100% रिजल्ट दिँदै गर्दाखेरि पनि एकदमै खुसी लाग्यो होइन। त्यस पश्चात चाहिँ अलिकति विद्यार्थी सङ्ख्या पनि बढ्न थाले। तर हामीले अफसोस के भयो भने सेक्सन छुट्याउन चाहिँ सकिएन, साइन्समा एक, म्यानेजमेन्टमा एकजना मात्र, किन हामीसँग रुमहरू नै प्रशस्ति भएनन्, धेरै डिमान्ड भइरहेको छ।
अब तपाईँहरूले अर्को नयाँ बिल्डिङ बनाउनुहोस् होइन भनेर, तर हामीसँग त्यो अहिले नै तुरुन्त भने जस्तो तरिकाले नयाँ बिल्डिङ बनाउने पनि छैन। अहिले एउटा एउटा सेक्सन जहाँ कि 35-35 जना मात्रै विद्यार्थीहरू राखेर चाहिँ लिमिटेड सिट राखेर चाहिँ लिमिटेड कोटा राखेर चाहिँ हामीले विद्यालयमा +2 पनि सञ्चालन गरिरहेको अवस्था छ। र अहिले गत वर्षको रिजल्टहरू हेर्दै गर्दाखेरिको अवस्थामा नर्सरीदेखि पढ्दै आएको बच्चा होइन र बाहिरबाट आएको बच्चाहरू पनि उहाँहरूको रिजल्ट हेर्दै गर्दाखेरि अहिले त मान्छौँ नि हामी टियुले लिएको परीक्षा इन्जिनियरिङको अनि एमबिबिएसको होइन परीक्षाहरूमा चाहिँ उत्कृष्ट अङ्क फ्री स्कलरसिप पनि प्राप्त गर्न सकेर चाहिँ अहिले डक्टर इन्जिनियर पढिरहेका विद्यार्थीहरू देख्दै गर्दाखेरि यो छोटो अवधि लगभग 7 वर्ष भयो, यो 7 वर्षमा रनिङ छ, 6 वर्ष पुरा भयो हाम्रो, यो चाहिँ भनेको छैटौँ ब्याच हो विद्यार्थीहरू। अब यसको रिजल्ट पनि आउनु बाँकी छ। त्यसो हुँदा पेरेन्ट्सहरूकै भनौँ न उहाँहरूको सल्लाहमा हामीले यो +2 पनि सञ्चालन गर्दै आइरहेका छौँ र यसपालि पनि फेरि नयाँ फेरि हामीले एडमिसन ओपन गरेका छौँ। तथापि होइन अब यो एक प्रकारले संस्था नितान्त रूपमा चाहिँ सर्भिसमूलक ढङ्गबाट चाहिँ विशेष गरी जोड दिएर जाने भएकोले गर्दाखेरि विद्यार्थीहरूको चाप चाहिँ आइरहेकै छ। बाहिरबाट विद्यार्थी आउने, अब एडमिसन लिन नसक्ने कुराहरू पनि छन्। र यो +2मा चाहिँ अलिकति हामीले ग्रुम गर्दै सकभर चाहिँ अब राम्रो विद्यार्थीहरूले गर्छु भन्ने विद्यार्थीहरू जो आर्थिक विपन्नतामा रहेका पिछडिएका विद्यार्थीहरू छन्, म गर्छु भन्ने विद्यार्थीहरूलाई चाहिँ हामीले टेवा पुर्याउनुपर्छ भन्ने ढङ्गबाट फ्री स्कलरसिप पनि हामीले दिएर मोटिभेट गर्ने तर्फबाट, किनभने त्यो आज पैसा नभएको विद्यार्थी साँच्चै जेन्युन विद्यार्थी म गर्छु भन्ने बाबुआमाको आर्थिक कमजोरीको कारणले गर्दाखेरि कतिपय चाहिँ कोरोनाले धेरै मान्छेले विचलित बनाएको छ, कतिपय भूकम्पले अहिलेसम्म पनि थला पारिरहेको छ, कतिपय होइन एकदमै रोग भएर परिवारमा एकदमै कसैलाई चाहिँ फेरि बाबुआमा पनि छोटपत्र गरेर बसेका बच्चाहरू जो पढ्छु म गर्छु है भन्ने बच्चाहरूलाई चाहिँ हामीले धेरैलाई अहिले पनि +2मा मात्रै होइन विद्यालयमा पनि के गरेका छौँ त हामीले सपोर्ट गरिरहेका छौँ। फी मात्रै होइन, एक्स्ट्रा उनीहरूलाई कपडा किनिदिने अनि किताबहरू किनिदिने, त्यस पश्चात पैसा आवश्यकता परेको अनुसार उनीहरूलाई दिने, रिक्रिएसनको लागि बोर्डर्सहरूसँग पनि काहीँ कतै लगिदिने, त्यो चाहिँ हामीले गर्न आइरहेका छौँ र सफल भएर बच्चाहरू आउँदै गर्दा धन्यवाद दिँदै गर्दा त्यति बेलाको अवस्थामा एकदम खुसी लाग्छ हामीलाई होइन। त्यो ढङ्गबाट चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
अब हामीले जस्तै अब
त्यही महत्त्वपूर्ण प्रश्न यो अहिलेको माहौलमा सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ यसमा मैले एउटा प्रसङ्ग चाहिँ मेरो दिमागमा आइरहन्छ र यो म आफू पेरेन्टिङ गर्दै गरेको धेरै वर्ष पनि भयो, म आफू शिक्षा क्षेत्रमा होमिएको पनि होइन धेरै वर्ष भएकोले गर्दाखेरि अवस्थामा विभिन्न तह र तब्काका पेरेन्ट्सहरू होइन विभिन्न तह तब्काका व्यक्तित्वहरूसँग शैक्षिक अभियन्ताहरूसँग जोडिने मौका र भेट्ने मौका अनि भलाकुसारी गर्ने मौका र सेयर गर्ने मौका पाएकोले गर्दाखेरि म यो भन्नै जरुरी छ, प्रत्येक पेरेन्ट्सले हामी पेरेन्ट्स शिक्षित पनि छौँ अनि अलिकति अर्धशिक्षित पनि छौँ, अशिक्षित पनि छौँ नि त। सबै प्रकारको पेरेन्ट्सहरूले बुझ्नुपर्ने कुरा नै के छ भन्दाखेरि बच्चाहरूको लागि हामीले चाहिने के हो त भन्दाखेरि अवस्थामा उपयुक्त शिक्षा। उपयुक्त शिक्षा भनेको एक प्रकारको ओरिजिनल बिउ जस्तो हो क्या। अनि त्यो उपयुक्त शिक्षा अथवा ओरिजिनल बिउ जुन बोकेर हाम्रो बच्चाहरू रहेका छन्, अनि त्यो बच्चाहरू यो बिउ रूपी बच्चाहरू चाहिँ ठिक ठाउँमा होइन एकदमै मलजल पाएर ठिक ठाउँमा त्यो जमिनमा रह्यो भने त्यो के हुन्छन्, त्यही तरिकाले स्याहार सुसार पाउँदै हुर्किँदै जान्छन्। रोपेर मात्र पनि हुँदैन नि त, त्यसको के गर्नु पर्यो, केयर गरेर जानु पर्यो होइन। हुर्काउनुको लागि त धेरै मेहनत गर्नुपर्छ नि त, त्यसको लागि वातावरण मिल्न जरुरी छ। यहाँ हाम्रो चाहिँ पछिल्लो समयमा यो शिक्षाको क्षेत्रमा कीर्तिपुर एउटा हबको रूपमा भए तापनि हामीले कहिलेकाहीँ नि मृगले आफ्नो वासना होइन बाहिर खोजे जस्तै कता कता मलाई आभास हुन्छ। त्यो चाहिँ शिक्षित पेरेन्ट्सहरूबाट पनि अथवा अर्धशिक्षित अथवा नपढेको होइन तर बुझेका व्यक्तित्वहरूबाट पनि कता कता त्यो आभास भएको मलाई चाहिँ महसुस हुन्छ कि यो हब एउटा कुरा कीर्तिपुर साँच्चै हब नै हो एक प्रकारले, त्यसलाई दोमतै छैन, यसलाई विभिन्न तरिकाले लिन सकेला फरक कुरा, तर वास्तविक कुरालाई टेकेर हेर्नु पर्दाखेरि कस्तोमा यही कीर्तिपुरमा क्वालिटेटिभ एडुकेसनल इन्स्टिट्युसनहरू नभएको भए विकल्प खोज्दा राम्रो हुन्थ्यो होइन र। यहीँनिर तपाईँको मेन पावर नभएको भए, जमिन नभएको भए एउटा बिउ रोप्नको लागि होइन उपयुक्त खालको वातावरण नभएको भए जाँदा राम्रो हुन्थ्यो होइन र। अब यहाँ छैन भन्ने खालको हुन्थ्यो र हुँदा हुँदै पनि बाहिर जाने ट्रेन्ड चाहिँ कहिलेकाहीँ हुन्डरी आएर नि तपाईँको बाली नाली बिगारे जस्तो लाग्छ।
यो अलिकति बोल्दै जाँदाखेरि अवस्थामा अलिकति अन्यथा नसम्झिनुको लागि अनुरोध गर्न चाहन्छु। यस्तो हबलाई चाहिँ सदुपयोग गरेर जाँदाखेरिको अवस्थामा पेरेन्ट्सहरूले कतिपय यसो पनि भन्नुभएको छ कि तपाईँको अघि पनि मैले भने बिहानै उठेर पेरेन्ट्सले बच्चालाई उठाएर पठाउँदै गर्दा यहाँनिरबाट आफ्नो कतिको त भेहिकल छैन, फेरि लहै लहैमा भेहिकल पनि खोज्ने चलन छ नि त। आर्थिक स्थिति सबैको त्यो छैन। पछिल्लो समयमा प्यारेन्ट्सहरूको विभिन्न कारणले गर्दाखेरि आर्थिक स्थिति एकदमै के छ, फितलो रहेको छ, एकदमै यो इकोनोमिक क्राइसिस छ क्या। तपाईँ हामी सबैलाई नै क्राइसिस छ, राष्ट्र नै क्राइसिसमा परेपछि त त्यो स्वाभाविक रूपमा मान्छेले देखाउन नसक्ने भन्ने भिन्नै कुरो। पछिल्लो समय मैले स्टडी गर्दै गर्दा के पाएको छु भन्दाखेरि अवस्थामा प्रत्येक पेरेन्ट्सहरूको कस्तो छ भने देखावटी क्या पन। म दुईवटा बोर्डको कुरा गर्छु, हाम्रो म त विद्यार्थीहरूलाई, हाम्रो शिक्षक शिक्षिकालाई त्यही कुरा गर्छु। एउटा red board of the character of human being भन्छु क्या, red board of the character of human being. जुन क्यारेक्टर बोर्ड चाहिँ नि हाम्रो तपाईँ हामी विद्यार्थीदेखि लिएर सबै मानव जगतको चाहिँ नेपालको कन्टेक्समा हेर्दै गर्दाखेरि रेड बोर्ड अफ क्यारेक्टर भनेको चाहिँ भित्री रूपमा ओहो यो मैले कमजोरी गरेको छु तर यो देखाउनु हुँदैन, कमजोरी गरेका कुराहरू एक लाइन रेड बोर्डमा, अर्को मैले यहाँ ढाँटेको छु अर्को रेड जोन, अर्को मैले यहाँ नगर्नुपर्ने काम गरेको छु रेड जोन, मलाई मात्रै थाहा छ कि आफूलाई थाहा छ कि गडलाई मात्रै थाहा छ, त्यो चाहिँ रेड के हो त बोर्ड अफ the character भयो ह्युमन बिङको। अर्को चाहिँ green board of the character human character, त्यो भने चाहिँ के हो त बाहिर देखाउने भन्छ नि मान्छेले, बाहिर देखाउने दाँत र हात्तीको भित्र चपाउने दाँत फरक हुन्छ भने जस्तै बाहिर देखावटी ढङ्गबाट रेड जोन रेड बोर्ड भनेको चाहिँ के हो त म एकदम राम्रो छु, म एकदम धनी छु, म एकदम हाइफाईमा छु, मेरो छोरा चाहिँ राम्रो, मेरो छोरी चाहिँ राम्रो, भित्र के छ आन्तरिक रूपमा कस्तो मानसिक स्वास्थ्य कस्तो छ भन्ने कुरा चाहिँ नि रेड जोनले मात्रै बताउँछ क्या। त्यो भनेको त्यो स्वयं व्यक्ति अलिअलि बाबुआमालाई थाहा होला, नभए गडलाई मात्रै थाहा होला, त्यो अनएक्सप्रेस्ड होइन, मान्छेले त्यो सुधारेर ग्रिन बोर्डमा लानुपर्ने, त ग्रिन बोर्ड चाहिँ देखाउनको लागि मात्रै क्या। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, मेरो फलाना कलेजमा पढ्दैछ मेरो छोरा त एसईई पास गरेर ल है, कीर्तिपुरमा के गयो होइन, मेरो फलाना ठाउँमा नाम लिँदिनँ म, भिन्न ठाउँमा पढ्दैछ भनेर शानको लागि हेर्नुहोस् है, एक बाध्यतात्मक त्यो रेड जोन होइन, त्यो रेड जोन यथार्थ छ, तर के भन्नाले ग्रिन बोर्डमा चाहिँ के छ भन्दाखेरि यो फलाना ठाउँमा ग्रिन देखाउनको लागि क्या, त्यसले बिस्तारै बिस्तारै त्यो रेड बोर्ड चाहिँ बढी नै रेडिस भएर रेडर रेडर हुँदै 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 झन् झन् रातो हुँदै त्यो एउटा ब्लास्ट हुने, त्यो चाहिँ जल्ने अवस्था छ होइन। त्यो जल्ने अवस्थामा विद्यार्थीहरूको साइकोलोजी कस्तो तरिकाको बढ्दैछ त भन्ने खालको कुरा चाहिँ बाबुआमाले हामीले जान्न जरुरी छ होइन। अहिले पछिल्लो समयमा मैले जति पनि प्यारेन्ट्सहरूसँग डिल गर्दै गरेको, साथीहरूसँगको विद्यालयमा जाँदा डिल गर्दै गरेको अवस्था पनि मेरो त्यो एउटा रिसर्चले के भन्छ भन्दाखेरि अवस्थामा धेरैजसो चाहिँ ग्रिन जोन देखाउने, रेड जोन चाहिँ कुण्ठित भएर बस्ने। सुरुमा लहै लहैको नामको कारणले गर्दाखेरि अब भनौँ न अहिले सेन्ट जेभियर्स भनौँ होइन, बसको भनौँ होइन, अब भनौँ न अन्य कलेजहरूको नाम होइन किन लिइरहने, अब त्यसमा पठाएको छ, तर त्यहाँ तपाईँको त्यो फ्री भनेर गइरहेको हुन्छन्, अनि प्यारेन्ट्सहरूले आफ्नो नाक पनि बढ्ने भयो, अनि बच्चा त्यहाँ पढ्दैछ भन्ने ढङ्गबाट के हो त अरूलाई पनि होइन सुनाउनको लागि अथवा समुदाय हुन्छ नि विभिन्न पेसामा रहेकाहरूलाई पनि सुनाउनको लागि आफ्नो नाम भनौँ न शान देखाउनको निमित्त पनि त्यो एउटा देखावटीपन, त्यो ग्रिन जुन क्यारेक्टर बोर्ड छ नि त्यसले चाहिँ एकदम भयानक रूप लिइरहेको पछिल्लो समयमा मैले पाउँछु। सुरुमा हाम्रो बच्चाकै कुरा गरौँ, ए प्लस ल्याएर गएको बच्चा हेर्नुहोस् है, तपाईँको फलाना एउटा कुनै कलेजमा गयो है, गएर तपाईँको कस्तो भयो भने पढ्यो, अब बाबुआमासँग पैसा भयो क्या, एक खानदानी नै हुनुहुन्छ उहाँहरू, अनि पैसा भयो, पैसा जति पनि भयो दिनुभयो, जानुभयो कलेज पढ्न जानुभयो। यो प्रसङ्ग एकदम जान्न जरुरी छ क्या, म नाम लिँदिनँ, एकदमै जान्न जरुरी छ ताकि बच्चाहरू चाहिँ साँच्चै आफ्नो बाबुआमाको महत्त्व थाहा पाउन्, आफ्नो घरको महत्त्व थाहा पाउन्। अर्काको घर राम्रो होइन कि आफ्नो घर पनि राम्रो छ भन्ने, कीर्तिपुर त आफ्नो घर हो नि त। यो कीर्तिपुरले जुन दिने भनेको बाबुआमाको प्यार जस्तो हो क्या, अर्काले दिने प्यार भनेको चाहिँ सायद त्यही लेभलको नहुन सक्ला, हुन त होला तर त्यो बाबुआमाको जस्तो लेभलको नहुन सक्ला। कीर्तिपुर एउटा बाबुआमा हो, यो ठाउँ भनेको त्यो हो। तसर्थ त्यो कुरालाई बुझ्न सकुन् भन्ने ढङ्गबाट मैले यो दृष्टान्त, यथार्थ घटनाको दृष्टान्त बताउँदैछु। ए प्लस लिएर गएको बच्चा अनि के भइदियो भन्दाखेरि कस्तोमा सानो नामले गर्दाखेरि कस्तोमा बाहिर गयो। त्यही फेरि सँगै पढ्ने विद्यार्थी यहाँ पढ्यो, एउटा चाहिँ बाहिर गयो मानौँ होइन, धेरै विद्यार्थीहरूमा त्यस्तो उदाहरण मात्रै दिएको मैले एउटा। गइसके पछाडि 11 त पढ्यो होइन, अब परीक्षा त सुरु सुरुमा त रमाइलो भयो नि त, नयाँ साथी भयो होइन, अनि बसमा यात्रा गर्दाखेरि कस्तो साथी बनाए, उतैको कलेजमा साथी बनाए, अनि साथी पनि दुई दुई तरिकाको भयो, एकातिर गर्लफ्रेन्ड साथी भयो भने अर्को कुरो फेरि ड्रग एडिक्टेड साथी पनि भयो क्या। त्यो नजानिदो तरिका, त्यो ग्रिन बोर्ड मात्रै भयो त्यो, उता साथीहरूको पनि आफ्नो पनि रेड जोन रेड बोर्ड चाहिँ बढ्दै गयो क्या। त्यो त अब बाबुआमालाई पत्ता नै होइन र। अब त्यो ठुलो धेरै विद्यालय भए, धेरै विद्यार्थी भएको विद्यालयमा त झन् कलेजहरूमा त त्यो त झन् थाहै हुन्न, जसले गर्ने गरिहाल्छ, नगर्नेहरू ग्रे जोनमा परिरहने, त्यो रेड बोर्ड चाहिँ बढाइरहने खालका विद्यार्थीहरू र प्यारेन्ट्सहरूलाई पनि त्यो थाहा हुन्न। अब 11मा अन्तिम परीक्षा दिनुपर्ने भयो, फेल भयो। त्यस पछाडि मात्रै के कारणले फेल भयो त भन्ने खालको सोध्दै जाने क्रममा चाहिँ अब बच्चा चाहिँ कुलतमा लागेको, यति कुलतमा लागेको अवस्था भयो कि अब छुटाउनै नसकिने अवस्था पनि भयो। एकतिर फेरि अर्को कुरो फेरि केटी साथी बनाएको होइन, अब भनौँ न अब कलेजतिर जाँदा भन्दा पनि अब के साथी साथीको लहै लहैमा क्या, त्यो आफू जान्छु बिचार उसलाई थाहा छैन, आफू जान्छु म यस्तो हुन्छु भन्ने लागेर पनि होइन, के त भन्दाखेरि भनौँ त्यो वातावरण त्यस्तो बनिदिइसके पछाडि त होइन, हौसिने ढङ्गबाटको वातावरण बनिदिएपछि त त्यो भयो। रिलेसनमा गयो, पछि केटीले पनि धोका दिइसके पछाडि आफू पनि झन् फ्रस्ट्रेटेड, ड्रग एडिक्टेड भइसक्यो। यस्तो राम्रो बच्चा है, यस्तो राम्रो बच्चा, अनि पछि कल गरेर बुवा होइन म त यो कलेजमा पढ्दिनँ, म त बिग्रेँ, म त फेरि पहिला जहाँ पढेको छु आफ्नो विद्यालय पुष्पसदन त्यहीँ पढ्छु, मलाई त्यहाँ कुरा गरिदिनुहोस्, 12मा ट्रान्सफर गरिदिनुहोस् न भन्ने खालको त्यो अभिव्यक्ति सुन्दै गर्दाखेरि र पेरेन्ट्सहरूले फेरि हिजो पेरेन्ट्स चाहिँ होइन तपाईँको मै हुँ भनेर लाने पेरेन्ट्सहरू होइन, अन्यथा नदिनु होला, कहिलेकाहीँ हामी त्यो झुक्किन्छौँ त्यस्तो ढङ्गबाट। अनि अहिले फेरि त्यही पेरेन्ट्सले चाहिँ सर होइन महेश सर, आरडी सर, यो भनेको त हाम्रो घर हो, मेरो बच्चा त मैले गल्ती गरेछु त नलानु पर्ने थिएछ, नामको कारणले गर्दा, दाम भनौँ न विभिन्न शानको कारणले गर्दाखेरि बच्चाले पनि रहर गर्यो र मैले केही गर्न सकिनँ, जिद्दी पनि मेरो पनि इच्छा भयो र बच्चाको पनि रहर भएर उसको किन रहर मारिदिने भन्ने ढङ्गबाट चाहिँ लगिदिएको, तर बर्बाद गरेछु मैले होइन। यो चाहिँ एउटा देखेको कुरा मात्रै है, यो प्रत्यक्ष आएको मात्रै न, अप्रत्यक्ष नदेखेको कुरा कति छन्। यो चाहिँ के हो त वातावरणले साइकोलोजिकल असर पारेको कुरा म गर्दैछु। अनि त्यो बाउआमाले फेरि त्यो शिर झुकाउँदै फेरि विद्यालयमै आएर फेरि 12मा एडमिसन गरिदिनु न भन्दै गर्दाखेरिको अवस्थामा त्यो सिनारियो म बिर्सिँदिनँ क्या। हेर्नुहोस् है, यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हो पछि हामीले हेल्प पनि गऱ्यौँ, हेल्प गरेर फेरि +2 12 गरेर पनि गयो, तर त्यो सिनारियोभन्दा पहिले नै आएर चाहिँ उसको साथी जस्तै तरिका राम्रो ढङ्गबाट पढेर राम्रो ढङ्गबाट होइन अहिले डक्टर इन्जिनियर बन्न सकेको भए अथवा त्यो मात्र होइन कुनै समाजसेवी कुनै आफ्नो फिल्डमा क्याच गरेर चाहिँ त्यो हुन पाएको भए कति खुसी लाग्थ्यो होला सुरुदेखि नै भन्ने लाग्छ। हुन त हामीले सुधारेर पठायौँ होइन, सुध्रियो त्यो, हामीले काउन्सिलिङ गरेर म आफै लागि परेर पनि त्यसलाई त्यस्तै खालको वातावरण बनाएर पनि हामीले सुधारेर लग्यौँ, पठायौँ, त्यो हाम्रो कर्तव्य पुरा गऱ्यौँ हामीले। त्योभन्दा बाहिर ब्याचलर्स त हामीसँग छैन अहिले होइन, पछि भविष्यमा फरक कुरा हो। यो ढङ्गबाट चाहिँ कुरा आउँदै गर्दाखेरि मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भन्दाखेरि अवस्थामा बच्चालाई यहाँ हामीले 10सम्म हुर्काएका छौँ नि एउटा वातावरणमा, कोही पनि अहिले भनेको चाहिँ सरकारको नीति पनि के छ भन्दाखेरि अवस्थामा चाहिँ 9, 10, 11, 12 भनेको चाहिँ के हो, महावि तह नै हो क्या। खास गरी चाहिँ स्कुल लिभिङ सर्टिफिकेट एसएलसी चाहिँ अब के हो 12मा हो क्या, 10 एसई भन्छ नि, एसई मात्रै हो क्या त्यो चाहिँ। स्कुल लिभिङ सर्टिफिकेट एसएलसी भनेको चाहिँ अब पहिला 10मा थियो भने अब चाहिँ 12मा हो क्या। यो चाहिँ क्वालिटी मेन्टेनेन्सको लागि चाहिँ जुन अरू राष्ट्रहरूले इभन छिमेकी भारतले पनि के गरेको छ भन्दाखेरि कस्तो क्वालिटी मेन्टेन गर्नको लागि त्यो लागू गरिरहेको छ। हाम्रै नेपालमा मात्रै त्यो एउटा एक प्रकारको चाहिँ मलाई त अब शब्द त प्रयोग गर्न मन लाग्दैन होइन, खास क्वालिटीलाई प्राथमिकता दिने हो भने लगभग लगभग अब यो स्कुल लेभलै हो कि तपाईँको 12सम्म भनेको अब ठुलो हङ्गामा बनाउनु पर्ने आवश्यकै छैन। र यो 12सम्म चाहिँ होइन पढ्नको लागि चाहिँ एउटै विद्यालय जुनसुकै विद्यालयमा यहाँ पुष्पसदन होस् जहाँसुकै पढिरहेका छन् 12सम्म सकभर आफ्नै विद्यालयमा पढुन् भन्ने होइन चाहना हो है, एक प्रकार आन्तरिक चाहना हो। अहिले होडबाजी गर्न आवश्यकै छैन। सही रूपमा बुझ्ने हो भने चाहिँ 12सम्म चाहिँ कक्षा एसईई पास गरेपछि 12सम्म चाहिँ त्यो छ भने त्यो विद्यालयमा पढेको राम्रो। किन त्यो विद्यालयमा केयर पाएको हुन्छ, छोराछोरीको जस्तो तरिकाले केयर पाएको हुन्छ, बाबुआमाले केयर गरेको हुन्छ। हामीले पनि एसईसम्म चाहिँ केयर गरेका हुन्छौँ। एसईसम्म केयर गरेको बालबच्चा भनेको आफ्नो छोराछोरीलाई हुर्काएको, विशेष गरेर छोरी हुर्काए जस्तो हो क्या। अनि छोरीलाई हेर्नुहोस् है उमेर नपुगिकन अनि बिहे गरिदिँदाखेरिको अवस्थामा चाहिँ कस्तो होला हालत, म्याचुरिटी छैन। त्यो उमेर नपुगेको छोरी त आज ठुलो बिल्डिङ देख्दै गर्दा होइन, आज ह्यान्डसम श्रीमान पाउँदै गर्दा, आज होइन सासु ससुरा पनि पोलाइट पाउँदै गर्दा अहिले सुरुमा होइन, यो पनि ग्रिन बोर्डको कुरा गर्दैछु, अनि कारहरू पाउँदै गर्दा, ब्याङ्क ब्यालेन्सहरू पाउँदै गर्दाखेरि, लिफ्टमा चढ्ने ठाउँहरू घरहरू पाउँदै गर्दाखेरि, महलमा प्रवेश गर्दै गर्दाखेरि मक्क परिहाल्छ नि यो उमेरमा होइन भन्नुहोस् न। टक्क अब जान्छ, ल है बुवा मम्मी होइन म बिहे गर्ने भएँ, मैले मन पराएको केटा पाएँ भनेर जान्छ।
गइसके पछाडि एक दिन दुई दिन त स्याहार हुन्छ अरे, लिफ्टमा पनि चढ्छ अरे, बिस्तारो त्यहाँ घरमा बाबुआमालाई बुवा मैले दुःख पाएँ त भन्दैन क्या, खपेरै बस्छ, खपेरै बस्दा बुहारी भएर खपेरै बस्दै गऱ्यो। त्यो चाहिँ भनेको प्रसङ्ग बुझ्दै हुनुहुन्छ, खपेरै बसेको बुहारीको रूपमा खपेरै बसेको भने चाहिँ अर्को कलेजमा टाढा गएर क्या छँदा छँदा, किन इम्याचुरिटीको कुरा गर्दैछु है मैले, म्याचुरिटी गरिसकेपछि त्यो फरक कुरा हो। म्याच्योर 12 सकेपछि लगभग एक प्रकारको म्याचुरिटी लेभल आउँछ क्या होइन, नभए एसईसम्म चाहिँ म्याचुरिटी आउँदैन क्या। बाबुआमाले नै एक प्रकारले उनीहरूको इच्छालाई बुझेर सम्झाएर अलिक क्यापेबल बाबुआमाले चाहिँ डोराएर चाहिँ 12सम्म चाहिँ जहाँ जुन विद्यालयमा चाहिँ 12सम्म छ त्यहाँ पढाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र यो यथार्थ पनि हो होइन। यो ढङ्गबाट गऱ्यो भने चाहिँ म्याच्योर्ड हुन्छ, म्याच्योर्ड भएपछि फरक कुरा। इम्याच्योर्ड त बच्चा विवाह गरेर गइसकेको हुन्छ, पछि श्रीमानले पनि लात हान्न थाल्छ होइन, सासू रियल आफ्नो नेचर देखाउन थाल्छ, ससुराले पनि त्यही नेचर देखाउन सक्छ, लिफ्ट पनि चल्न छोड्ला, अब हिँडेर जा भन्न त अब व्यवहारहरू हुन सक्ला होइन र, अथवा आफ्नो पनि त्यो परिवर्तन त्यो मेच्योरिटीले गर्दाखेरिको अवस्थामा त्यो परिवर्तन हुँदै गएपछि त मन नपर्न पनि सक्छ। अब फेरि फोन गरेर बुवा म त गल्ती गरेछु होइन, तपाईँहरूले मलाई अन्माइहाल्नुभयो, म फेरि तपाईँको घरमै आउँछु भन्दाखेरि कस्तो होला बाबुआमाको मन। यो यथार्थ कुरा हो क्या। त्यस्तै हाम्रो बच्चाहरू चाहिँ नि एसईसम्म चाहिँ हुर्काएको बच्चा, एउटा वातावरण हुर्काएको बच्चाहरू छन्, केयरमा हुर्काएको बच्चाहरू छन्, कुड भनौँ न उनीहरूलाई चाहिँ सजेसन गर्दै होइन, अहिले हिटिङ बिटिङ त अलाउ नै छैन, उनीहरूलाई निर्देशन गर्दै मोटिभेट गर्दै माया गरेर काखमा हुर्काएको बच्चा एसई दिएर होइन एकदमै A+ 90+ होइन सेक्योर गराएर अहिले बाबुआमाले छाती फुलाएर होइन एकछिनको लागि त ल राम्रो वर पायो भन्ने ढङ्गबाट दिइहाल्ने होइन। यो चाहिँ ठ्याक्कै त्यस्तै हो कि एसई पास गरिसके पश्चात बाहिर यहीँ हुँदाहुँदै कीर्तिपुर एरियामै, यो पुष्पसदन मात्र होइन, यहाँ कीर्तिपुरको सम्पूर्ण विद्यालय जति पनि छन् 12सम्म भएको विद्यालयहरूमा पढ्नुपर्छ होइन। यो पढ्यो भने चाहिँ म्याचुरिटी आउँछ, म्याचुरिटी आइसके पछाडि के हुन्छ, अब चाहिँ आफूले छान्ने मौका पाउँछ क्या, श्रीमान पनि छान्ने पाउने, ज्वाइँ पनि, हामी पनि त विचार गरेर ज्वाइँलाई दिनुपर्छ क्या। बाबुआमाले पनि लोभमा ए दाइजो पायो, फ्रीसिप पायो भन्ने ढङ्गबाट होइन र, फ्रीसिप पनि कहाँ चाहिँ कुन ढङ्गबाट कुन लेभल बाबुआमाले फ्रीसिप दिएको छ भने त्यसलाई पनि यात्रा गर्नु पर्यो नि त होइन र। नभए त तपाईँको अब घरको मुर्गी दाल बराबर भने जस्तो पनि भएन, त्यसले काहीँ न काहीँ कतै न कतै हामीलाई चाहिँ के गर्छ, धोका दिन्छ क्या। त्यो कारणले गर्दाखेरिको अवस्थामा चाहिँ बाबुआमाले पनि कस्तो ज्वाइँलाई चाहिँ दिनुपर्ने त ज्वाइँको अध्ययन गर्नुपर्छ। एकछिनको लागि त्यो कार हुँदैमा, एकछिनको लागि लिफ्ट भएको घर हुँदैमा, एकछिनको लागि चाहिँ बाबुआमा ससुर ससुरा राम्रो हुँदैमा होइन र, ओहो ल सम्झी सम्झिने ठुलो खान के अरे के भन्छ नि खानदानी के हो परिवारसँग चाहिँ हाम्रो नाता जोड्न पुग्यो, हामी कति भाग्यमानी भनेर मक्क परेर आफ्नो छोरी दिइहाल्नु हुँदैन क्या। छोरालाई पनि होइन बुहारी ल्याइहाल्नु हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। यो यथार्थ कुरा चाहिँ त्यो हो। यो अलिकति एलेगोरिकल मैले प्रयोग गर्दा पनि यहाँ एकदमै तितो सत्य यही नै हो। पछि त दुःख पाए त राम्रो हुँदैन नि होइन। त्यस्तै त्यो बच्चाले सर मैले त गल्ती गरेछु नि भनेर फेरि एक वर्ष पछाडि दुई वर्ष पछाडि फेल हुँदै होइन अनि रुँदै गर्दाखेरिको अवस्थामा चाहिँ त्यो फोन गर्दाखेरिको अवस्थामा कस्तो दुःख लाग्छ। काहीँ बाटोमा भेट्दै गर्दाखेरि भाग्छन् क्या बच्चाहरू, किन इम्प्रुभ गरेका छैनन् त, उनीहरूको जीवनशैली त त्यो त हामीले सोचे जस्तो भएको छैन। यहाँ त ए ग्रेड ल्याएर ए प्लस ल्याएर गएको विद्यार्थी त्यहाँ चाहिँ होइन एकदमै भनौँ के भन्छन् एक प्रकारले विद्यालय कलेजै छोडेर गएको बङ्क गरेको बच्चाहरू चाहिँ अनि बाटोमा भेट्दै गर्दाखेरि ड्रग एडिक्ट हुँदै गर्दाखेरिको अवस्थामा अनि एकदमै क्लासमा एक्लो बस्ने खालको एकदम मेन्टली स्ट्रेस भएको बच्चाहरूलाई देख्दै गर्दाखेरि कति दुःख लाग्छ हामी बाबुआमालाई। त्यो नहुनको लागि चाहिँ कीर्तिपुर एउटा हब हो। यो हबमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी सबैले मिलेर यो यथार्थलाई बुझेर चाहिँ न कि एडभर्टिजमेन्टमा, न कि बाहिरको देखावटी कुराहरूमा ए होइन बाइक किनिदिने, स्कुटी किनिदिने, गाडी नै पैसा तिर्दिने, समयको बर्बादी भइरहेको छ, त्यसपछि साइकोलोजी कुन तरिकाले डेभलप भइरहेछ, आधारभूत शिक्षा दिनको लागि चाहिँ कीर्तिपुर नै एउटा महत्त्वपूर्ण हब छ। त्यो कारणले गर्दा कीर्तिपुरमै रहेको भए चाहिँ साँच्चै आर्थिक रूपमा पनि सबल हुनको लागि सहयोग हुन्छ। बरु हेर्नुहोस् त बाहिरतिर जाँदाखेरि अवस्थामा लगभग लगभग 11-12 सिद्ध्याउँदाखेरि 5-6 लाख सिद्ध्याउँछन्, 5-6 लाख। जबकि हाम्रो कुरा गर्ने भन्दा त यहीँनिर स्थानीय कलेजहरूमा पढ्नु पायो भने त तपाईँको के हुन्छ भने हेर्नुहोस् है, तपाईँको अब लगभग लगभग हाम्रैमा कुरा गर्ने हो भने पनि अब हाम्रो लगभग लगभग 60,000मा त वर्षभरिको हाम्रो सिद्धिन्छ, 60,000मा है, म्याक्सिमम् भनेको त्यो 60,000मा हामी त सिधाइदिन्छौँ है। फेरि हाम्रो भनेको 11-12 दुइटैमा, 11 पनि त्यसमा पनि फेरि उसको कुन अवस्था छ त्यसलाई हेरेर हामी के गर्छौँ भन्दाखेरि फ्रीसिप दिन्छौँ उनीहरूलाई। हामीले पैसाको पछाडि होइन क्या, कम्ती मिनिमम चाहिँ अब एले ग्रेड एकदम के त दक्ष जनशक्ति राख्नु पऱ्यो होइन र। सेन्ट जेभियर्समा पढाउने सरहरू यहाँ पढाउनुहुन्छ, केएमसीमा पढाउने सरहरू यहाँ पढाउनुहुन्छ होइन, ट्रिनिटीमा पढाउने सरहरू यहाँ पढाउनुहुन्छ, डिएबीमा पढाउने सरहरू यहाँ पढाउनु हुँदै गर्दाखेरिको अवस्थामा होइन र। अब टिचर त त्यही हो, पढाइ त त्यही नै हो, तर यहाँ चाहिँ विशेष सानो सङ्ख्याको 35 जनाको ग्रुपमा विद्यार्थीहरूलाई पढाउँदै जाँदाखेरि त यहाँ जस्तो केयर त कहाँ त्यहाँ 150-2000मा केयर त हुँदै हुँदैन ग्यारेन्टीका साथ भन्नुपर्दाखेरि अवस्थामा होइन र। त्यो कारण यहाँ केयर गर्दाखेरि टाइट सम्झिन्छन्, तर भविष्य त निश्चित छ नि त फेरि, होइन र? त्यो ढङ्गबाट यो बुझेर चाहिँ हामीले चाहिँ यो पेरेन्ट्सहरूले पनि यो बुझेर चाहिँ हामीले पनि यो बुझेर चाहिँ हामीले यतातिर चाहिँ ध्यान दिन जरुरी छ, ताकि इकोनोमिक र त्योभन्दा महत्त्वपूर्ण समय र अनि हाम्रो साइकोलोजिकल म्यानेजमेन्टको लागि चाहिँ यो कीर्तिपुर हबलाई नै छान्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यही नै म सल्लाह पनि सुझाव पनि यही मिडियाबाट पनि हजुरहरूको एकदमै जुन एकदमै निस्वार्थ मिडिया छ, एकदम मलाई खुसी पनि लाग्यो, यहीँबाट पनि हामीले यो आह्वान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। एक दुई कान गर्दा गर्दै यो कुरा चाहिँ प्रत्येकको पेरेन्ट्सहरू विद्यार्थीहरूले पनि बुझ्ने वातावरण बनाउनुपर्छ जस्तो लाग्छ, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ हजुर। गर्न सक्थेँ मैले, होइन? पहिलो कुरो त पढ्ने बाबुआमाले होइन र पढेर केही गर्छु भन्ने बाबुआमा भन्दा पनि को हो त? छोराछोरी हो। र अहिलेको सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि छोराछोरीको इन्ट्रेस्ट अनुसार, होइन, उनीहरूको के बन्ने चाहना छ त, होइन? हात्तीलाई रुख चढाएर त हुँदैन, होइन? माछालाई माथि उड्ने भनेर हुँदैन, न चरालाई फेरि पौडी खेलै भन्दा हुन्छ। तर पहिला पहिलाको जमानामा एक प्रकारको बाध्यतात्मक परिस्थिति पनि थियो। अहिले त सबै प्रकारको सुविधाहरू छ, रोजी रोजी अध्ययन गरी गरी रिसर्च गरी गरी छानी छानी, होइन, एकदमै कन्क्लुजनमा आएर चाहिँ अनि यस विषयमा चाहिँ म जाँदो रहेछु, जाँदा म गर्न सक्छु भन्ने खालको आन्तरिक जुन शक्ति अथवा आन्तरिक जुन क्षमता छ त्यसलाई चिनेर जाने अहिले त मौका छ नि त। विभिन्न आधारहरू छन्, यस्ता मिडियाहरूमा पनि छ नि त, होइन र? त्यो कारणले गर्दाखेरि कस्तोमा चाहिँ पहिलो कुरो त बच्चाले क्लियर बुझ्नुपर्छ। तर बुझाउने त व्यक्ति कसले हो त भन्दाखेरि टिचरहरूले हो, बाबुआमाले हो, समाजले हो, मिडियाले हो र सम्बन्धित के त संस्थाहरूले हो, जसले कि केरियर काउन्सेलिङदेखि लिएर अनि भविष्य बनाउनको निमित्त उहाँहरू रात दिन खटिरहनु भएको छ। यसमा एकदमै निस्वार्थ ढङ्गबाट इच्छा के छ त बच्चाको? एसईईसम्म त उनीहरूले के आयो त लगभग लगभग 9 कक्षादेखि नै, 9 कक्षादेखि नै म यो हुन्छु भन्ने खालको एक प्रकारको के हो त गाइडलाइन दिनुपर्छ जस्तो लाग्छ कुनै पनि संस्थाले। म इन्जिनियर बन्छु भन्छ भने त्यही तरिकाको गाइडलाइन दिनु पर्यो, बाबुआमासँग कोअर्डिनेट गर्नु पर्यो। म साइन्टिस्ट बन्छु भन्दाखेरि त्यही अनुसारको वातावरण दिन सक्नु पर्यो र बाबुआमासँग त्यो कोअर्डिनेट गरेर जानु पर्यो संस्थाहरूले। अनि एसईई पास गरिसके पश्चात झन् त यो बिचको जुन ग्याप छ नि, यो झन् रिजल्ट नआइन्जेलसम्मको ग्याप त कतिपय बच्चाहरू चाहिँ डुलेरै समय खेर फालेको हुन्छ। कतिपय जेन्युन बच्चाहरूले चाहिँ केही कोर्सहरू गर्छ क्या, कम्प्युटर सिक्ने, होइन, इच्छाको कुरा गर्ने, कोही म्युजिकतिर लाग्ने, कोही बुक पढ्नेहरू हुन्छन्। यस्ता यस्ता विभिन्न प्रकारका आधारहरू, विभिन्न प्रकारका माध्यमहरू छन्। अब यो चाहिँ बच्चामा पनि फरक पर्यो। यसमा वातावरण बनाइदिने काम चाहिँ कसको त भन्दाखेरि परिवार, होइन, सदस्यहरू अनि विद्यालयका, होइन, व्यक्तित्वहरू, होइन, तपाईँ हामी जस्ता मिडियाहरू, होइन, यसरी हामीले वातावरण चाहिँ प्रदान गरिदिनु पर्ने हुन्छ। बच्चा त बच्चा हो नि त, ऊ त के हुन्छ भन्दाखेरि उनीहरूको अहिलेको उमेरमा चाहिँ के हो त भन्दाखेरि लगभग 15-16 वर्षको उमेर भनेको चाहिँ कसैले ल जाउँ है त्यहाँ भन्दाखेरि कुदिहाल्ने उमेर हो, ल त्यहाँ गएर ठोकिहालौँ भन्दा ठोकिहाल्ने उमेर हो क्या। र फेरि एट the same time एकदमै साइकोलोजिकल ट्रिट गऱ्यो भने यो चाहिँ राम्रो छ भन्दा हो र भनेर सुन्ने पनि उमेर हो क्या यो चाहिँ। तसर्थ विशेष गरी चाहिँ आफ्नो पियर प्रेसरमा परेर चाहिँ साथीहरूले चाहिँ ए फलाना ठाउँमा म जान्छु, म यो पढ्छु, म इन्जिनियर पढ्छु, म डक्टर हुन्छु, यसमा भन्दा यो फिल्डमा भन्छन्, त्यसरी लाग्ने अलिकति उमेर पनि हो। यो कुरामा चाहिँ बच्चा आफैले पनि खोजनीति गर्नु पर्यो। खोजनीति गर्दाखेरि कस्तो साथीको मात्रै भर नपर्ने, एक्सपर्टहरूको, बाबुआमाहरूको, आफूभन्दा जानेकाहरूसँग चाहिँ अनि अलिकति अग्रजहरूसँग चाहिँ सल्लाह लिएर चाहिँ मेरो इच्छा यो छ, कुन फिल्डमा जाँदाखेरि राम्रो होला भनेर चाहिँ के गर्नु पर्यो, सल्लाह लिनु पर्यो। त्योभन्दा पहिला त आफूले खोजी नीति गर्छन्, मिडियाहरूमा पनि खोजी नीति गरिन्छ। यसरी हामीले बोलेका कुराहरूलाई पनि आधार मानेर केही टेवा पुग्छ बच्चाहरूलाई, होइन, अगाडि आफ्नो सब्जेक्ट चुज गरेर म यो बन्छु भन्नको लागि। र मिडियाले जुन प्रभाव गरेको कुरा छ त्यसले पनि प्रभाव पार्छ र बाबुआमाले विशेष गरी चाहिँ गाइडलाइन दिने कामहरू पनि जति पनि एजुकेसनिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि गाइडलाइन दिनुपर्ने हुन्छ। तर यो एक प्रकारको हुरिक्यानको एजमा चाहिँ उहाँहरूलाई प्रोपर इन्फर्मेसन चाहिँ दिनुपर्छ। त्यो मानेमा पहिलो कुरो त अब के बन्न चाहन्छ, डक्टर बन्न चाहनको लागि चाहिँ विश्वको स्टडी गर्नु पऱ्यो क्या। विश्वमा कति डक्टर छन् त, पहिलो डक्टर को भएको थियो त, डक्टर गर्नको लागि, डक्टर बन्नको लागि के के गरे त, उसले के के कन्ट्रिब्युसन गर्न सके त, होइन र? भन्छ नि, if you do not sacrifice for what you want and what you want becomes sacrifice itself भनिन्छ क्या। हामी के चाहन्छौँ, होइन र, त्यो प्राप्त गर्नको लागि त केही न केही त हामीले सेक्रिफाइस गर्नु पऱ्यो होला नि त। यदि सेक्रिफाइस गर्न सकेन भनेदेखि त्यो हाम्रो जे चाहन्छ त्यो आफै सेक्रिफाइस हुन्छ, त्यो बलि भइदिन्छ। भनाइ नै छ नि, कति राम्रो कुरो। बच्चा डक्टर बन्न चाहने, डक्टर बन्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले चाहिँ फेरि के गर्ने, मेहनत गरेन भन्दा त्यो त अर्थ रहेन नि त, होइन र? यदि म डक्टर बन्न चाहन्छु भने चाहिँ त्यही तरिकाले डक्टरको बारेमा स्टडी गर्नु पर्यो, रात दिन त्यो उद्देश्य बनाएर जान सक्नु पर्यो, होइन र? अनि मात्रै के हुन्छ त भन्दाखेरि ऊ सफल हुन्छ त, होइन र? त्यो ढङ्गबाट चाहिँ बच्चाहरूलाई गाइडलाइन तलैबाट उसको इच्छालाई बुझेर चाहिँ गर्नु पर्यो। अब यो मानेमा चाहिँ अब प्रत्येक कलेजहरूमा आफ्नो आफ्नो स्ट्रिम हुन्छ। अब हाम्रोमा चाहिँ अब अहिले त लगभग लगभग साइन्स म्यानेजमेन्ट भन्ने त छैन, 11 नै हो। त्यसलाई चाहिँ हामीले उनीहरूको इच्छालाई बुझेर अनि काउन्सिलिङ गरेर चाहिँ यदि डक्टर बन्न चाहने भने कुन कुन विषय पढ्नुपर्छ। डक्टर बन्नको लागि त फेरि तपाईँको भनौँ न अब त्यो के भन्छ नि अकाउन्ट पढेर भएन होला, मार्केटिङ पढेर भएन हो, तिनीहरूको पनि एउटा आफ्नो लेभलको के हुन्छ महत्त्व छ, त्यो चाहिन्छ। तर स्पेसिफिक सब्जेक्टहरू छान्न सक्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ विभिन्न कलेजले आफ्नो आफ्नो स्रोत साधन अनुसार अनि मेन पावर अनुसार अनि इकोनोमी म्यानेजमेन्ट अनुसार चाहिँ के गरेका हुन्छन् भन्दाखेरि कस्तो व्यवस्थापन गरेका हुन्छन् विद्यालयहरूमा। पुष्प सदनमा पनि हामीले चाहिँ 11मा चाहिँ एउटा साइन्स सब्जेक्ट लिएर डक्टर बन्न र इन्जिनियर बन्न चाहने सब्जेक्टहरू राखेका छौँ भने म्यानेजमेन्ट होइन पढेर तपाईँको सिएदेखि लिएर अथवा म्यानेजिङसँग सम्बन्धित कुराहरू चाहिँ होइन अब कुन कुन विषय पढ्नुपर्छ भन्ने सब्जेक्टहरू राखेका छौँ। विशेष गरी चाहिँ साइन्स पढ्नको लागि र म्यानेजमेन्ट पढ्नको लागि चाहिँ साइन्स पढ्नको लागि पनि तपाईँको इन्जिनियरिङतिर जाने, फिजिक्स र होइन कम्प्युटर लिएर जाने, त्यस पछाडि भनेको बायोलोजी लिएर अब यता मेडिकलतिर जाने, एउटा दुईवटा फिल्डहरू छन्, त्यो अनुसारको सब्जेक्ट राखेका छौँ भने म्यानेजमेन्टमा तपाईँको अब एउटा एक्स्ट्रा चाहिँ हामीले के होटेल म्यानेजमेन्ट पनि राखेका छौँ। होटेल म्यानेजमेन्टको फेसिलिटी छ, बिजनेस स्टडिजको फेसिलिटी छ होइन, मार्केटिङ र इकोनोमिक्स पढ्नको लागि फेसिलिटी छ, अनि त्यस पछाडि भनेको चाहिँ कम्प्युटर पढ्ने फेसिलिटी छ। हामीले चाहिँ यसरी नै हाम्रो स्रोत साधन यसरी नै हामीले के गरेका छौँ, प्लान गरेर गएका छौँ। फेरि जुनसुकै विषय पढाउन सक्ने क्षमता पनि त त्यो विद्यालयसँग नहुन सक्ला होइन र। हामीले चाहिँ त्यो दुईवटा कुराहरूमा चाहिँ हाम्रो क्षमता राख्दछौँ अनि अब्बल पनि बनाउनको लागि चाहिँ हामीले त्यही तरिकाको मेन पावर पनि म्यानेज गरेका छौँ। तसर्थ हामीसँग साइन्सको रूपमा र म्यानेजमेन्टको रूपमा चाहिँ हामीले दुईवटा स्ट्रिमलाई चाहिँ 11मा हामीले के गरेका छौँ, क्यारी अन गरिरहेका छौँ। अहिले चाहिँ एकाडेमिक कुरा गर्नुपर्दाखेरि अवस्थामा जहाँ कि तर हामीले बच्चाहरू आउँदै गर्दाखेरि पहिलो कुरो चाहिँ बच्चालाई र बच्चाको प्यारेन्टलाई र उसको ब्याकग्राउन्डहरू सोध्नै पर्छ। किन भन्दाखेरि कतिपय चाहिँ ड्युटी लागेर चाहिँ साइन्स पढो मेरो साथी त ए प्लस ल्याएकोले गर्दा साइन्स पढो भन्छन्, पछि फेरि के हो त भन्दाखेरि कहिलेकाहीँ त रिजल्ट नै सबै थोक होइन नि त। एसईमा ए प्लस आउँदैमा जिन्दगीमा ए प्लस आउँछ भन्ने छैन। विश्वको इतिहासले म आफू स्टडी गर्ने भएकोले गर्दाखेरि अवस्थामा रोबर्ट कावासाकी भन्ने एकजना होइन कोरियन राइटरले के लेखेका छन्, बुकै पब्लिस गरेका छन् रिसर्चको आधारमा विश्वको स्टडी गरेर चाहिँ। ए ग्रेडका हेर्नुहोस् ए प्लस ए प्लस ल्याउने विद्यार्थीहरू होइन, यिनीहरू चाहिँ के भएका छन्, एकदम के भएका छन्, सिइओ भएर बसेका छन् होइन, डक्टर इन्जिनियर भएर बसेका छन् अरे क्या ए ग्रेडका। बी ग्रेडकाहरू चाहिँ ब्युरोक्राट्स भएर बसिरहेका छन्, तिनीहरूलाई पनि सञ्चालन गरेर। सी ग्रेड ल्याउने अथवा पढ्दै नपढेकाहरू पनि कतिपय छन्, एसई पास नगरेकाहरू पनि, तिनीहरू चाहिँ फेरि के क्यापिटलिस्ट भएर बसेका रहेछन् क्या। क्यापिटलिस्टले चाहिँ बी ब्युरोक्राट्स र होइन अनि ए लेभलका विद्यार्थीहरूलाई चाहिँ के गरेका छन् त, मेन पावर चाहिँ ओ my God चलाइरहेका छन्। यसले के बुझाउँछ भन्दाखेरि अवस्थामा चाहिँ यही एसईको रिजल्ट मात्रै सबै थोक होइन, मुख्य चाहिँ के त भन्दाखेरि उनीहरूको इन्ट्रेस्ट के छ त, आफ्नो दक्षता चाहिँ केमा छ त, आफ्नो इन्ट्रेस्ट अथवा आफ्नो क्षमता आन्तरिक के छ त, त्यो कुरा चाहिँ बुझाउन सक्नुपर्छ हामीले। उनीहरूलाई बुझाउने, आफैले बुझ्ने, म को हो भन्ने बुझ्नको लागि चाहिँ सोक्रेटले भने जस्तै नो दाइ सेल्फ, आफूले आफूलाई बुझ्ने चाहिँ एउटा मौका चाहिँ दिनुपर्छ। त्यो वातावरण चाहिँ बाबुआमाले यो पिरियडमा चाहिँ गर्नुपर्छ। काउन्सिलिङ होइन, कतै भिजिट गराउँदै जाँदाखेरि अवस्थामा पनि यस्ता कुराहरू चाहिँ साँच्चै रूपमा एकाडेमिकल्ली साउन्ड हुनको लागि, साइकोलोजिकली स्ट्रङ बनाउनको लागि चाहिँ यसरी बाबुआमा हाम्रो संस्थाहरूले तपाईँ हामी जस्तोले चाहिँ ठुलो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। ताकि भोलि साँच्चै उसको जुन होइन फुटबलर बन्न चाहन्छ फुटबल बनोस् न, साइन्टिस्ट बन्न चाहन्छ साइन्टिस्ट बनोस् न, होइन इन्जिनियर बन्न चाहन्छ इन्जिनियर बनोस् न, अनि त्यसले बेस्ट गर्न सक्छ। नभए त देखाउनको लागि मात्रै अघि भने नि ग्रिन बोर्ड देखाउनको लागि मात्रै जिपिए आयो, देखाउनको लागि मात्रै मास्टर्स गर्यो, देखाउनको लागि मात्रै पिएचडी गर्यो, त्यो त अर्थ रहेन नि त। पिएचडी गरेर पनि नि भरे फेरि कक्षा 10 पढ्ने नपढ्दै नपढेको व्यक्तिको जतिको पनि के हो त वातावरण आचरण हुँदैन, काम लाग्ने कुराहरू हुँदैन। उसलाई घमण्डले कहाँ कहाँ गाजेको हुन्छ, अरूको के अध्ययनले गर्दाखेरि उसलाई चाहिँ बिगारिसकेको हुन्छ र जिन्दगी को आफूलाई भनेको बिर्सेको हुन्छ क्या, चिनेको हुँदैन। त्यो बच्चाहरूमा चाहिँ एक प्रकारको जुन चाहिँ सिड चाहिँ लगाइदिनुपर्छ हामीले, यो चाहिँ हाम्रो भूमिका पनि रहन्छ। त्यसर्थ पछिल्लो समयमा यो नगर्नाले गर्दाखेरिको बच्चाहरू साइकेट्रिकमा बढी सङ्ख्या अहिले जानुहोस् त तपाईँहरू होइन, तपाईँ हामी मिडिया पनि जानुहोस्, साइकेट्रिकमा जाँदाखेरि त यत्तिकै छ। जेनरल हस्पिटलभन्दा पनि साइकेट्रिकमा अहिले पछिल्लो समयमा एकदमै यस्तो छ रेसियो बढ्दैको। त्यहाँ गयो भने तपाईँको मेन्टली रिटार्डेड, एकदमै तहस नहस भएका ट्रमाटिक होइन एकदमै सिचुएसनहरू चाहिँ अलिक बढी भइरहेको छ। सर्वस्व घर छ, गाडी छ, सबै थोक छ, तर त्यही बच्चा जसलाई होइन हामीले इन्जिनियर बनाउन चाहन्थ्यौँ तर बच्चा चाहिँ के फुटबलर बन्न चाहन्थ्यो भने हामीले इन्जिनियर बनाउने नाउँमा चाहिँ बिगार्दिएका छौँ क्या होइन। साइन्टिस्ट हुन चाहने बच्चालाई चाहिँ हामीले जबरजस्ती बिजनेसतिर खाँदिरहेछौँ, अनि कहाँबाट बिजनेस फस्टाउँछ त?
उसको स्किल के छ, इन्ट्रेस्ट के छ, अनि केमा चाहिँ ऊ रात दिन ध्यान दिन सक्छ, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिएर चाहिँ होइन हामीले पढाउन सक्नुपर्छ। साइन्स नै पढाउनुपर्छ, म्यानेजमेन्ट पढाउनुपर्छ भन्ने छैन। हामीमा भएको चाहिँ साइन्स र म्यानेजमेन्ट दुईवटा स्ट्रिमहरू छन्। यो कुरामा अन्य कुराहरूमा इन्फ्लुएन्स नभइकन, साथीहरूको पियर प्रेसरमा नपरिकन, अनि बाबुआमाले मात्रै म डक्टर भएकोले गर्दा त पनि डक्टर हुन, तेरो अस्ट्रेलियामा सबै आफ्नो खानदानहरू डक्टर इन्जिनियर छन्, त पनि डक्टर इन्जिनियर बन्न सक्छ, झन् उनीहरूले भन्दा बढी मार्क्स ल्याएको छ, जा न त्यहाँ अमेरिका अस्ट्रेलिया जा भनेर छतमाथि बसेर हेलो तपाईँको छोरा कहाँ अरे अमेरिका, तपाईँको छोरा कहाँ अरे होइन अस्ट्रेलिया भनेर अर्कालाई किन त्यो ग्रिन बोर्ड देखाउने, देखावटी भित्र होस् न, केही नभएको जस्तो होस् बाहिरबाट, भित्रबाट सबै थोक भएको जस्तो पो बनाउनु पऱ्यो त। परिवार पनि त्यो पो, त्यसको लागि चाहिँ शिक्षा चाहिन्छ। त्यही भएर मैले पछिल्लो समयमा के स्टडी गर्दैछु भने क्लासमा जाने होइन, टिचरले पनि पढाउने अनि विद्यार्थी पनि पढ्ने, त्यो चाहिँ FILLING feeling मात्रै हो क्या, बुझ्नुभयो नि। पढिस् पढेँ, पढाइस् पढाएँ, पैसा जागिर पाइस् पाएँ, पैसा पाइस् पाएँ, तिरिस् तिरेँ, यस्तो मात्रै भइरहेछ क्या, कनेक्सन चाहिँ छैन। त्यो चाहिँ FILLING feeling चाहिँ केमा परिवर्तन हुनुपर्छ पछिल्लो समयमा शिक्षा, जसमा राज्यको उति नै महत्त्वपूर्ण हुन्छ र शिक्षाविदहरू राजनीतिमा नपरिकन यो बारेमा स्टडी गरेर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। FILLING feeling should change into FEELING feeling. हजुर विद्यार्थी हुनुभयो, म शिक्षक भएँ, हजुरले मलाई चाहिँ विश्वास गर्नुभयो र तपाईँको फिलिङलाई मैले टच गरेँ, तपाईँले मेरो फिलिङ टच गर्नुभयो, हाम्रो यस्तो बोन्डिङ भयो कि हामी फ्रेन्ड भयौँ, फादर होइन एक प्रकारले father love, mother love होइन, सिस्टर लभ, अथवा एउटा एक प्रकारको शिक्षकको लभ, सबै प्रकारको मबाट तपाईँले पाउनुभयो र तपाईँ र मेरो कनेक्सन भयो भने नि बत्ती स्विच अन गर्दाखेरि बत्ती बल्छ नि, नभए कहिलेकाहीँ स्विच अन गर्दाखेरि बत्ती बल्दैन, किन भन्नुहोस् त? स्विच बिग्रेको हुनसक्छ होइन, त्यहाँ कहाँ हो हुनसक्छ, फ्युज गएको हुनसक्छ। त्यति मात्रै होइन, मुख्य चाहिँ के करेन्ट फ्लो छैन क्या। करेन्ट फ्लो भइसके पछाडि मात्रै बत्ती बल्छ क्या, नभए त झुमर चाहिँ कति करोडौँको लाखौँको छ, झिलिमिली गर्ने खालको, बत्ती नबाले पनि बल्ने खालको छ। स्विच बोर्ड सुनको छ, स्विच अन गर्दा पनि बल्दैन, किन? No connection, there is no connection between the student and teacher, between the student, parent, teacher and then the what educationalist. They are in grey zone. बच्चाहरू एकदमै ग्रे जोनमा छन्, यो त यथार्थ कुरा हो क्या। त्यही भएर कनेक्सन चाहिँ हुनुपर्छ, त्यसको लागि चाहिँ FEELING feeling हुनुपर्छ। त्यो पढाइस् पढाएँ, म खतरा टिचर हो भनेर मात्र पनि भएन, के गर्नु र त्यो विद्यार्थीले बुझेन भने, त्यो विद्यार्थीले मन पराएन भने, त्यो विद्यार्थीको मनमा पस्न सकेन भने, दिमागमा होइन हृदयमा पस्न सकेन भने नि त्यो विश्वको टप होइन टिचर आएर पढाए पनि त्यो काम लाग्दैन। तर ठ्याक्कै उल्टो कनेक्सन छ अनि होइन त्यो विद्यार्थीमा चाहिँ त्यो एउटा विश्वास छ कि यो सरले चाहिँ पढाएपछि चाहिँ त केही न केही यसो मिस गर्नु हुँदैन भन्ने खालको त फिलिङ आयो भने नि पढ्नु भन्नै पर्दैन, त्यो टिचरले पढ्नु भन्नु पर्दैन, भोलि पढाउने पाठ पनि त्यो विद्यार्थीले आफै पढेर आउँछ। यो चाहिँ मजबुत कुरो हो, यो चाहिँ फिलिङको कुरा हो, यो चाहिँ के इच्छा हो, उसको इच्छालाई बुझेर जान सक्नुपर्छ पछिल्लो समयमा होइन। र यो ढङ्गबाट चाहिँ अहिले सरकारी लेभलबाट पनि हामी एजुकेसनिस्ट लेभल जुनसुकै एजुकेसनिस्टहरू हुनुहुन्छ, पोस्ट PhD PhD holder शिक्षामा गर्नेहरू हुनुहुन्छ होइन, अब उहाँहरू अग्रजहरूले पनि पोलिटिकल इन्फ्लुएन्समा नपरिकन यो कुरालाई चाहिँ FILLING जुन ट्रेन्ड छ नि अहिले होइन र, ट्रेन्ड छ अहिले एसिया पनि त्यस्तै तरिकाले, त्यही भएर कसैले GPA 4 ल्याउँदैमा मक्क नपर्दा हुन्छ क्या होइन र। त्यो अहिले फेल भएको विद्यार्थी नि त्यो GPA 4 ल्याउने भन्दा माथि लेभलमा पनि पुग्छ भविष्यमा। त्यो चाहिँ के त भन्दा उसको इन्ट्रेस्टले गर्दाखेरि कस्तामा GPA 4 लिएर आयो भरे म्यानेजमेन्ट पढ्ने उसको स्किल छ तर साइन्स पढ्दै भने त गयो त ऊ त, तर त्यो जुन फेल भएको छ अर्कोपल्ट फेरि एसईई दिएर त राम्रो ढङ्गबाट उसको इन्ट्रेस्टको विषय चाहिँ क्याच गरेर गयो भने त को महान हुने भयो त होइन। बालेन शाहकै कुरा गरौँ न, बालेन शाह पनि त म्याथमा फेल भएका मान्छे हो नि त, पछि इन्जिनियर टप गरे नि त, म्याथ नपढिकन हुन्छ त, म्याथ पढेर इन्ट्रेस्ट जगाएर पछि के भयो त भन्दाखेरि कस्तो इन्ट्रेस्ट भयो भने चाहिँ त्यो हुन्छ क्या, तर इन्ट्रेस्ट भएन भने चाहिँ त्यो साइकोलोजिकली उनीहरूलाई प्रेसर पनि हुँदै जान्छ, पढाउनेलाई पनि बाबुआमालाई पनि के चाहिँ भयो यसले त जति पैसा तिरेको छु, भरे जति गरेको छु, त्यत्रो राम्रो कलेज पठाएको छु, तर पढाइ चाहिँ राम्रो हुँदैन, किन? इन्ट्रेस्टै मरिसकेको छ त। त्यही भएर पछिल्लो समयमा चाहिँ एकदमै यो दर्दनाक छ। यो कुरालाई हामी पेरेन्ट्सहरूले तपाईँ हामीले बुझ्न जरुरी छ, शिक्षाविदहरूले पनि बुझ्न जरुरी छ। त्यो ढङ्गबाट चाहिँ हामीले बच्चाहरूलाई ग्रुमिङ गर्नुपर्छ। अहिलेको बच्चाहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, हरेक कुराहरू सुरुमा तितो हुन्छ पछि मिठो हुँदै जाने राम्रो हो क्या होइन भन्नुहोस् न, पहिल्यै मिठो पछि तितो हुनु राम्रो होइन। त्यही भएर अहिले पुष्प सदनमा पनि अथवा यहाँ लोकल विद्यालय कलेजहरूमा पनि बच्चाहरूलाई सुरुमा चाहिँ पढ्दाखेरि यहीँ कति पढ्ने होइन, कति पढ्ने यही विद्यालयमा 10 वर्ष पढिसक्यो, अब 2 वर्ष त रिल्याक्स गरौँ न। त्यो the moment they think relaxation the freedom, then अब यो पखेटा राम्ररी पलाएको छैन, उड्न थालेपछि के होला भन्नुहोस् न।
हालत त्यो हुन्छ। त्यो चाहिँ हामी प्यारेन्ट्सले पनि बुझ्नुपर्छ, न कि त्यो ग्रिन बोर्ड बाहिर देखाउनको लागि चाहिँ होइन म फलाना ठाउँमा पढाउँछु, म यति तिर्छु सान होइन, त्यो गरेर त्यो होइन होइन। त्यो बरु के छ, बरु यहाँ हामीले सहुलियत दिएका छौँ होइन। यहाँनिर तपाईँको 60,000 तिर्न नसक्ने प्यारेन्ट्सले उता 3 लाख तिर्छ हौ। यहाँनिर तपाईँको 10 पढाउँदै गर्दाखेरि कस्ता कतिपटक चाहिँ ल है मेरो यस्तो स्थिति उस्तो स्थिति भन्ने प्यारेन्ट्सहरू होइन, दुःख लाग्छ क्या होइन, त्यो पे चाहिँ हुन्छ। अनि उता गएर 3 लाख 4 लाख तिर्दै गर्दाखेरिको अवस्थामा पनि फेरि ए बाबा सफल भए पनि अथवा राम्रो भए पनि हुन्थ्यो, तर के उल्टो भइदिन्छ कि रिजल्ट चाहिँ। यस्तो नहोस्, पछुताउनुभन्दा पहिला नै सचेत भएको राम्रो जस्तो लाग्छ। त्यही भएर कीर्तिपुर एउटा हब छ, यो कीर्तिपुर हबमा, एजुकेसन हबमा चाहिँ जुनसुकै कलेज यहाँ कीर्तिपुरमा भइरहेका कलेजहरूमा चाहिँ बरु त्यहाँका कलेजको क्वालिटी मेन्टेनको लागि चाहिँ बरु के गरौँ, हस्टेमा हैसे गरौँ होइन र सपोर्ट गरौँ, हो कि भन्नुहोस् न। यदि यो तरिकाले जाने हो भने चाहिँ बच्चा पनि बन्ने भयो, अर्थतन्त्रमा पनि के आयो त अलिकति मजबुत हुनको निमित्त सहयोग पुग्ने भयो केही हदसम्म होइन र। अनि मुख्य कुरो चाहिँ केयर पाउँछ बच्चाहरूले, आइसियु केयर पाएर चाहिँ ऊ बिग्रिनेबाट होइन यहाँ पुष्प सदनमा नै गर्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ सुरुमा जुन स्थापना कालदेखिको जुन क्वालिटी मेन्टेनेन्स अहिलेसम्म त्यो छ। मान्छेलाई एकैचोटि हाइटमा पुग्नु त होइन बरु सजिलो होला कि, सबैभन्दा गाह्रो विषय, गाह्रो त होला होइन, सबैभन्दा गाह्रो विषय त्योभन्दा पनि मेन्टेन गर्नको लागि चाहिँ गाह्रो हुन्छ क्या। पुष्प सदनले त्यो चाहिँ मेन्टेन गरिरहेको छ। अहिलेसम्म कोही पनि एडमिसन भएर आएका विद्यार्थीहरूले आइसियु केयरद्वारा होइन पास गरेरै बच्चाहरू कस्तो कस्तो कमजोरी बच्चाहरू पनि होइन, यहाँ चाहिँ तपाईँको यहीँ पढेका बच्चाहरू पनि कोही कोही 10सम्म राम्रो मार्क्स नल्याउनेहरू अहिले 11मा टप गरिरहेछन् क्या। हेर्नुहोस् न, यो चाहिँ के त भन्दाखेरि कस्तोमा उनीहरूको भावनालाई बुझ्यो, केयर भयो क्या, आइसियु केयर मोटिभेसन भयो क्या होइन र। त्यो कारणले गर्दाखेरि कस्तोमा यही कुराहरू हेर्दै जाँदाखेरि कस्तोमा त्यो एउटा वातावरण छ यहाँ। दोस्रो भनेको इकोनोमिकल्ली पनि हेर्दाखेरि कस्तो यहाँ त फ्री जस्तै छ, फ्री जस्तै छ, मिनिमम फी हो त्यो। यदि बच्चा जेन्युन छ र त्यो बच्चाको साँच्चै आर्थिक स्थिति कमजोर छ भने त हामी फ्री अफ कस्ट। अहिले पनि हामीले के गरेका छौँ भन्दाखेरि कस्तोमा जेहेन्दार विद्यार्थीहरू 7जनालाई चाहिँ के गरेका छौँ, एक पैसा नलाइकन हामीले एडमिसन लिइरहेका छौँ, एक पैसा बिना। स्कुल टपरहरू जता जता जुनसुकै सामुदायिक विद्यालयबाट पनि आउनुहुन्छ भने होइन, हुन्छ नि कहिले काहीँ चेन्ज गरौँ खालको भन्ने खालको, यहीँ तर यहीँ के कीर्तिपुर एरियामा होइन, उहाँहरूलाई हामीले फ्री 100% फ्री स्कलरसिप दिएका छौँ होइन। यो चाहिँ के त हामीलाई विद्यार्थी तान्नु ठुलो कुरो भएन, हामी त लिमिटेड सिट छ, 35जना विद्यार्थी हो होइन। तर यो चाहिँ के त भन्दाखेरि नभए त फेरि संस्था के अरे धेरै के भन्छ सेक्सन खोलेर होइन गर्न सकिन्थ्यो होला नि त होइन र। अब यो चाहिँ के त भन्दाखेरि बरु बच्चाहरूलाई चाहिँ सेवा दिउँ, निडी बच्चाहरूलाई चाहिँ बनाएर जाउँ, उनीहरू नै हुन् इन्जिनियर हुन्, डक्टर हुन्, भोलि पर्सि उनीहरूले नै हामीलाई सेवा गर्ने, हाम्रो घर बनाउनु उनीहरू हुन्, हामीले उपचार गर्ने उनीहरू नै हुन्, हाम्रो न्यायालयमा सेवा दिने सत्य सहीलाई सही गलतलाई गलत भन्ने उनीहरू नै हुन्। तस्तै यो ढङ्गबाट चाहिँ हामीले एउटा सर्भिस दिनुपर्छ भन्ने ढङ्गबाट चाहिँ खास गरी +2 हामीले के गरेका छौँ, सञ्चालन गरिरहेका छौँ। यो चाहिँ केयर अरू सायद दुनियाँमै त नभनौँ कमै पाइन्छ जस्तो लाग्छ।